अभियानमा यो कार्यक्रममा घुमेको हामी निकै लामो समय भइसक्यो। हामी पहिला एक दुईजना भएर पनि यो कार्यक्रममा निरन्तरता दिने व्यक्तिमा म पनि एउटा पर्छु। अहिले आएर तपाईँहरूको साथमा साथ र काँधमा काँध मिलेको हुँदा एकदमै खुसी लागेको छ। यो ताप्लेजुङ कमिटी पाथिभरा मुकुम्लुङ क्षेत्र शक्तिशाली भएकोले हामीलाई मान्छेको केबल कारको आवश्यकता छैन, जुन कि अहिले आउने धार्मिकहरूलाई पनि व्यवस्था मिलेको छैन। पूजा गर्न आउँदा घन्टौँ लाइनमा बस्नुपर्छ, हामीले व्यवस्थापन गर्नु सकेको छैन भने त्यो केबल कार आउँदा चाहिँ कसरी व्यवस्था हुन्छ? त्यो केबल कार आउँदा व्यवस्था कसरी मिलाउँछ? अहिले व्यवस्था मिलाएर देखाउनु पर्यो, देखाएको छैन। र यस मुकुम्लुङ सङ्घर्ष समितिले यहाँनिर वृक्षारोपण गर्दै गर्दाखेरि केही केही पाथिभरा संरक्षणका आधिकारिक व्यक्ति हुँ भन्नेले देख्दैछु स्ट्याटस लेखेको, उहाँहरूले स्ट्याटस लेख्नुभन्दा अगाडि सम्झिनु पर्यो। उहाँले माग्ने चाहिँ दिमागमा भ्रष्ट बुद्धि दिइसक्नु भएको जस्तो लाग्छ। किनकि लाली गुराँसको फुलकान्त उहाँले स्ट्याटस नलेख्ने मान्छेले जुन कि त्यो क्षेत्रमा लाली गुराँस रोप्दाखेरि चाहिँ हरेक हरेक किसिमको स्ट्याटस लेख्नुहुन्छ। अब मुकुम्लुङ क्षेत्रमा पाथिभरा संरक्षण समिति भनेर सदस्यहरूलाई मुकुम्लुङ क्षेत्रबाट उहाँहरूलाई गेट आउट गर्ने समय नजिकिँदैछ होला मेरो विचारमा। यस्तो यस्तो स्ट्याटस लेख्छ भने हामी बाध्य हुनुपर्छ, उहाँलाई यो क्षेत्र निषेध गर्नुपर्छ होला केही समयपछि। किनकि यो अधिकार उहाँहरूको पर्सनल्ली यस पाथिभरा मुकुम्लुङको संरक्षण समिति अध्यक्षहरू होइन, यो पाथिभरा समितिको होइन, हामी साराको यो हाम्रो। हामीलाई यो मुकुम्लुङ जगाउ कार्यक्रममा कसैको अथोरिटी लिनु पर्दैन। मेरो घर संरक्षण गर्नको लागि केही डकुमेन्ट्री पेस गर्नुपर्छ, मेरो स्वत घर हो, त्यही भएर हामीसँग डकुमेन्ट्री छैन भन्ने कसै कसै मान्यज्यूहरूलाई खुल्लाम खुल्ला चुनौतीका साथ भन्न चाहन्छु, आफ्नो घर जगाउनुको लागि कसैको डकुमेन्ट्री चाहिँदैन। यो भनेको हाम्रो आमा हो, हाम्रो मातृभूमि हो। यसको लागि हामीले कस्तो डकुमेन्ट तपाईँहरूलाई देखाउनुपर्छ। साथ भन्न चाहन्छु, यहाँको मान्यज्यूहरूले मलाई कतिले चिन्नुभयो चिन्नु भएन, म सङ्घर्ष समितिसँग बस्दा एउटा कुरा गर्ने, अर्को समितिसँग जाँदा अर्को कुरा गर्ने, यस्ता मान्यज्यूहरू यही ताप्लेजुङमा जन्मिँदैछन्। उहाँहरूको सन्तान र पुर्खाहरूले मागले कसो गर्नुहुन्छ, मागको शक्ति मागलाई सम्झेर भन्छु, शराब दिनु हुँदैन अरे, त्यही भएर शराब चाहिँ दिनुहुन्न, तर मागले आफै उनीहरूलाई व्यवस्था गर्छ भन्दै भन्ने कुरा एकदमै धेरै छ। यति मात्रै हामीलाई बोलेर चित्त बुझ्दैन। अहिले बानी भइसक्यो, माइक्रोफोन समातेपछि एक घन्टा त कम्तीमा नि बोल्नुपर्छ भन्ने इच्छा चाहना छ, बोल्ने कुरा हजारौँ छ, तर हामीले पटक पटक सभा गर्दै आएको हुनाले विभिन्न ठाउँ, विभिन्न जिल्ला, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू यहाँनिर उपस्थिति हुनुभएको हुँदाखेरि म त्यति धेरै भन्न चाहन्न। यहाँनिर उहाँहरूलाई यो बल्ल बल्ल आएको ठाउँमा वृक्षारोपणको लागि आउनु भएको कारणले उहाँहरूलाई केही बोल्ने मौका दिँदै म त यो ठाउँको स्थानीयको हैसियतले फेरि फेरि पनि तपाईँहरूको साथ उपस्थिति हुन्छु भन्दै अहिलेलाई मेरो केही शब्दहरू यदि बोल्दै जाँदा कसैले गल्ती कमजोरी भए पनि एउटा सानो मान्छे बोलेको भनेर स्वीकार दिनुहोस् भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, सेवा र जय मुकुम्लुङ, जय धन्यवाद।
धन्यवाद साधन दिदी, रिता महाजनज्यूलाई आफ्नो सुन्दर भनाइ राखिदिनु भएकोमा। यसो भन्दै फेरि पनि म कोर सभा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब भने पहिचानवादी नेता पदम अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय भने 5 मिनटमा सकाइदिनु होला।
धन्यवाद। उदारवादी राज्य सत्ताले हाम्रो मौलिक संस्कृति सभ्यतामाथिको अतिक्रमणका विरुद्धमा भइरहेको यो प्रतिरोध कार्यक्रममा सहभागी हुनुहुने पूर्व मन्त्री गोपाल किराँतीजी, त्यसैगरी पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाहोटीजी, लिम्बुवान आन्दोलनका अथक योद्धा कुमार लिङ्देन, यो आन्दोलनको सिँगै एक नम्बर प्रदेशको कोशी खारेजी आन्दोलनका संयोजक एवं किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थेन लगायत यस कार्यक्रममा सहभागी हुने महानुभावहरूलाई म अभिवादन गर्न चाहन्छु।
होइन, त्यो सबैलाई देखाउनु पर्यो नि मिलाएर।
नोगेन धन्यवाद। म धेरै विषय राख्ने पक्षमा छैन। हाम्रो नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुक भनेर राजनीतिक रूपमा स्वीकारेर संवैधानिक भइसकेको हामीलाई विदितै छ। तर हाम्रो जुन खाले समाज छ त्यो अनुसारको राज्य व्यवस्था बनेन। एकात्मक नस्लवादी साम्प्रदायिक राज्य व्यवस्था निरन्तर रूपमा रहिरहेको छ। यसलाई शान्तिपूर्ण ढङ्गले यो संवैधानिक रूपमा आएको परिवर्तनलाई संस्थागत गर्नका निम्ति हाम्रो आन्दोलन जारी छ। यो मुकुमलुङ क्षेत्र, यो मुन्दुमी क्षेत्र, यो आज होइन, आदिम युगदेखि चलिरहेको ठाउँमा जसरी राजनीतिक रूपमा उत्पीडन भयो, राजनीतिक रूपमा चाहिँ हस्तक्षेप भयो, सांस्कृतिक रूपमा पनि राज्यले हस्तक्षेप गर्यो र यहाँ खाली ठाउँ बनाएर त्यो मुकुमलुङलाई पाथिभराकरण गरियो। आज त्यो पाथिभराकरणको विकल्पमा जे हो त्यही, जस्तो छ त्यस्तै रूपमा स्थापित गर्नुपर्दछ भन्ने आन्दोलन लामो समयदेखि चल्यो र 78देखि संस्थागत रूपमा यो आन्दोलन चलिरहेको छ। हामी आज यो आन्दोलनमा ऐक्यबद्धता गर्न म आएको छु। म व्यक्तिगत रूपमा पहिचानको आन्दोलनमा निरन्तर लागिरहेको छु। त्यो सँगै मेरो आफ्नो धर्म संस्कृति जोगाउनका निम्ति, रूपान्तरण गर्नका निम्ति वैदिक दर्शन अध्ययन केन्द्रलाई संयोजन गरिरहेको छु। म राजनीतिक रूपमा पनि पहिचानको आन्दोलनमा क्रियाशील छु। यस हिसाबले हामी जसरी अरूको अस्तित्वलाई स्वीकार गर्न जसले चाहेन उसको अस्तित्व नामेट हुन्छ। सहअस्तित्वले मात्रै पहिचानलाई स्थापित गर्दछ। सहअस्तित्वले मात्रै चाहिँ समाजलाई न्यायपूर्ण र समानतामा जान सक्दछ र पहिचानले सहअस्तित्वले मात्रै समृद्धिको बाटो खोल्दछ। यस बाटोमा हामी यो आन्दोलन निर्णायक रूपमा बनाउनका निम्ति म अपिल गर्न चाहन्छु। म अन्त्यमा विकास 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 भन्नेहरूका लागि म एउटै भन्छु, मलाई विनाश गर्ने विकास चाहिन्न। पाथिभरा विकास समितिले 2000 घर परिवार तल धनी पूर्जा भएका घर परिवारका बासिन्दाहरूको जमिन आज पाथिभरा विकास समितिभित्र पारेर खोसिरहेको छ। म यो ताप्लेजुङवासी, फुङलिङवासी आदरणीय जनसमुदायलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, राज्यले आज विकासका नाममा केही दलालहरूलाई यहाँ भित्राएको छ र केही राजनीतिक दलका मान्छेहरू त्यो पैसामा आफ्नो नागरिकहरूको अस्तित्व नामेट गर्दैछ। 2000 घर परिवारका मान्छेहरूको जमिन जोसँग लाल पूर्जा छ त्यो आज पाथिभरा विकास समितिका क्षेत्रमा पारिसकिएको छ। यो हामीले आन्दोलन छोडेका दिन त्यो बिस्तारै त्यो राष्ट्रियकरणको नाममा या पाथिभरा विकास समितिको नाममा दलालहरूको हातमा जाँदैछ। र म आह्वान गर्न चाहन्छु, पाथिभरा विकास समितिको नाम फेर्नु पर्दछ, मुकुमलुङ विकास समिति र संरक्षण समितिको रूपमा रूपान्तरण गर्नुपर्दछ। राज्यले गर्दैन भने अब हामीले त्यसको चाहिँ आफै निर्माण गर्नुपर्दछ। यो बाटोमा अब आन्दोलन जानेछ र यो आन्दोलन सुरुवात हो। आज देशैभरि यो सत्ताले प्रकृतिलाई, संस्कृतिलाई केही दलालहरूको हातमा पुर्याइरहेको छ र आफ्ना संस्कृतिहरूलाई समाप्त पारिरहेको छ। यसको विरुद्धमा प्रतिरोध यो शान्तिपूर्ण छ। यदि यसलाई राज्यले सुनेन भने प्रतिरोध जस्तो सुकै प्रतिरोध गर्नका निम्ति तयार हामी छौँ र यो बाटोमा हाम्रा आन्दोलनमा क्रियाशील रहनुहुने आदरणीय योद्धाहरूलाई यो बाटोमा समेत जानका निम्ति पनि जानुपर्ने अवस्थाको मनोविज्ञानलाई समेत बोकेर यो आन्दोलनलाई निर्णायक रूपमा जानेछौँ। अहिले त रुख काटेको ठाउँमा बिरुवा रोपेर मात्रै प्रतिरोध गरेका छौँ। यदि रुख काटेर बिरुवा रोप्दा विभिन्न खाले कुरा आउँछन् भने रुख काट्नेहरूको हात काट्नका निम्ति, रुख काट्नेहरूको तीन पुस्ते निम्ति पनि हाम्रो एउटा टिम लाग्नु पर्दछ र उनीहरूलाई भौतिक यदि राज्यले कारवाही गर्दैन भने भौतिक कारवाही गर्ने तहको आन्दोलनको परिस्थिति निर्माण हुनेछ। यो बाटोमा पनि म यहीँबाट यो राज्य सत्तालाई चुनौती दिन चाहन्छु। यो तयारीमा लाग्नुपर्ने अवस्था नहोस् भन्नका लागि म सजग गराउन चाहन्छु। त्यसैले प्रकृति दोहनमा आधारित उदारवादीहरूको विकास नीतिकै कारणले आज हामी खतरामा छौँ। हामी पहिचानवादीहरू, आदिवासीहरू प्रकृति पूजक भएको हुनाले मानव हित र प्रकृति रक्षामा आधारित विकास मोडल हाम्रो आन्दोलनको दिशा हो। त्यो दिशामा जानका निम्ति पनि हामी आन्तरिक तयारीमा छौँ। विकल्प सहितको विद्रोहको तयारीमा हामी लागिरहेका छौँ। यसलाई शान्तिपूर्ण ढङ्ग भएन भने विद्रोहको त्यो कल्पना समेत गर्न नसकेको विद्रोहको तयारीमा लाग्नु पर्ने बाध्यता हुन्छ। त्यो बाटोमा पनि सचेत हुनका निम्ति अपिल हामी आन्दोलनकारीहरूमा पनि म अपिल गर्दै यो शक्ति अब लिम्बुवानमा होइन, एक नम्बर प्रदेशमा होइन, देशव्यापी रूपमा संस्कृतिको पुनर्जागरण सहित पहिचानको आन्दोलनलाई निर्णायक बनाउने बाटो खुलिएको छ। यसमा लाग्नका निम्ति अपिल गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। नगेन।
धन्यवाद छ अधिकारीज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु भएकोमा। यसो भन्दा फेरि पनि पूर्ण कोर सभालाई सम्बोधन गरिदिन हुनको लागि म पूर्व मेजर असीम पालुवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र यहाँ नेतृत्ववर्गहरू, सर्वप्रथम म के भन्छु भन्दाखेरि यो ऐतिहासिक कार्यक्रमको लागि तपाईँहरू सम्पूर्णहरू टाढो टाढोबाट, कोही मोरङबाट, कोही फिदिमबाट, कोही पाँचथरबाट, कोही दमकबाट, कोही काठमाडौँबाट यहाँ पाल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर म एउटै कुरा बोल्छु, यो पूर्ण होइन, यो जोस, यो जाँगर, यो नक्फी जति हामी यहाँ सङ्ख्या आएको छौँ, हामीले सोचेको थियौँ सङ्ख्या योभन्दा धेरै हुन्छ भनेर, तर जुन सङ्ख्या आयो हामी त्यो खर्सानी, यस्तो खर्सानी बन्नुपर्छ, त्यो ढेँडे खर्सानी हुन्छ नि पिरो, त्यो खालको हाम्रो जोस जाँगर हुनु पर्यो। र यो विभिन्न सामाजिक सञ्जालमा जुन यो ऐतिहासिक कार्यक्रमको लागि लेखिरहेको छ, मित्रहरूलाई म यहीँबाट भन्छु, जुन किसिमले हाम्रो राष्ट्रिय फुल लाली गुराँसलाई यहाँ मास्ने काम गरियो, आइन्दादेखि अर्को हरकत यस्तो किसिमको भयो भने लाली गुराँस काटिएन, हात खुट्टा काटिन्छ। यो राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। फेरि म उहाँहरूलाई पुनः भन्छु, यो चाहिँ हाम्रो मौखिक चेतावनी होइन, व्यवहारिक रूपले हामी संयम गरेको छौँ, धैर्यता गरेको छौँ, सहेको छौँ, तर यही किसिमको हरकत उहाँहरूको बढ्दै गयो भने कसको कहाँ पुग्छ भन्ने कुरा चाहिँ भविष्यले बताउला। र यति भन्दै साथीभाइहरू, यो जोस जागर जति बेला यहाँ यो कायम तपाईँले कन्टिन्यू गर्नु पर्यो र यो हामीले बारम्बार मिडियाको थ्रुबाट पनि हामीले सबैलाई, हामीले राज्यलाई पनि हामीले वार्निङ दिइरहेको छौँ, गृहमन्त्री, वन मन्त्री र मिडियाको थ्रुबाट भनिरहेको छौँ, यो जुन किसिमको ऐतिहासिक जुन हाम्रो चाहिँ यो 400-500 वर्ष कुरा होइन, 4000-500 वर्ष होइन, यो सृष्टिकालदेखि रहेको जुन चाहिँ यहाँको लिम्बू समुदायले माझ्दै आएको चिजलाई चाहिँ जुन किसिमले हामीले मान्दै आएको थियौँ त्यो कुरालाई कायम राख्नु पर्यो। र यो यदि यो कुरालाई चाहिँ भोलि यिनीहरूले ठट्टाको रूपमा लिन्छ भने भोलि यसले चाहिँ युद्धको रूपमा लिन सक्छ। र यति भन्दै तपाईँहरूको जोस जागरलाई कायम राख्नु पर्यो, किनभने कतिपय कस्तो हुन्छ भन्दाखेरि आन्दोलनमा साथीभाइले जाउँ जाउँ आउँ भनेर पनि यसरी आएको हुन्छ, तर यो हाम्रो अस्तित्व हो। यो वास्तवमा भन्यो भने यो ताप्लेजुङ जिल्लावासीका सम्पूर्ण समुदायहरू चाहिँ उठ्नु पर्यो। यो कुनै हामीले साम्प्रदायिक कार्यक्रम गरेको छैनौँ। हाम्रो हक के हो, अधिकार के हो, राज्यले त्यो बुझ्नु पर्यो। त्यति भन्दै तपाईँहरूको यो जोस जाँगरलाई कायम राख्नु पर्यो। हाम्रो साथ सदा तपाईँहरूसँग छ। धन्यवाद।
धन्यवाद पूर्व मेजर असीम महादेवज्यूलाई यहाँको जोस जागर हाम्रो यो जबसम्म मुकुमलुङको संरक्षण सम्बोधनको लागि र यो मुकुमलुङहरू हामी याक्थुङ समुदायको हित हकको लागि र याक्थुङ समुदाय अनुसारको संरचना बन्दैन तबसम्म यो आन्दोलन रोकिँदैन। यसो भन्दै पुनः पनि आजको कोर सभालाई फेरि पनि सम्बोधन गरिदिन हुनको लागि पहिचानवादी भनेर चिनिनुहुने तासमाया लिम्बूजीलाई छोटो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जानु पर्यो त्यहाँ।
किन यहाँ त
1914 मा लु दिदी।
यतिकै राखिराख ल, नहल्लाउ है ल।
लिम्बुवानको लिम्बुनी जाग है लु।
देखिन्छ यहीँ सिधै त्यो राखेर ल। यो इन्भाइट यति नै छ, इन्भाइट पठाएको पठाएको छ, सकिन तिम्रो पुरा हात बल्यो। त्यो इन्भाइट ब्याक हुन्छ है।
यो आइन अक्लर चुप आचुप सांगावा केरे केरे आदाङबा आदाङमा कोइबा किनिबा के ढाबा के लेबा यम्बा यम्मा केरेको आसेवारु नु सिमिक लुङ के युङबा यक्तुमसा यक्तुममा केरेको सेवारु लर सेवा तोन्दुङ ल ठी भातले कयो ताप्लिले थोको जहो कियुङबा तुतु तुमेहाङ केरेको इङबङदी लछाने सिदिक पाम धाम थाङ यो झापा तामाङ नुगा कामुमान तोकानु थाङाङ बारो टक टक गरी मिमा आङ कन पेनी हाङ चाहिँ सुबा कुमरे अनि आति नु आति आगेरा आइनाङ दो चाहिँ मिमा अभिन्दुम sang alang tu togi चाहिँ कन याम्बक फेमान लेरुम ठिक हु पोखी कन सिङबुङ ताङमा भाइने आफे माङ्गेना ताङ सिङमा मुकुप लुङले अखलर आगुप ताङ आयुङ मिमा सारिक कारिक आबुङ सम्मङ आदुक आसाकिनले आखि जोगमा आमै पखी जोगे अखि के जोगे ताङसेप आमेते नुरिक आमेते ताङसेप आगते लरिङ अनि मुख अनातुम आखिलर कत कुरुम्बु बिगमाङ फालेङी याकमा याक्थुम सासे याङिन साजिवाते ओके भाङ मेक आम्भिनी लेकलर सम्बान चे या चोक मिनुनेन माङ सम्बान दादी आकु हुङमदेतिन आदाङ बा आदाङ मसे अलकोङ केदाबी यानाङ धो चाहिँ यतपुङ लिसिओ चाहिँ हुङमा चाहिँ लछाङ लेप मिनुनेन अनि मिमा अल थियाङु कोङ्क्या सबला दिलक चोक लाख फर आम्बिराङवा कन्थेमा जाति ढकले लहेन कुबेवाबी मिमा केपी ओलिल कुबेवाबी कन अनि खाम अनि लुङ अनि सिङबुङ अनि लाजे केरेक केरेक मिदिर मिदिर मान्दु मिबिर मान्दा मिदिर मान्दुले आसाङ युवा मिदु मिनाङ आफाल तुम्बाबे तुतु तुमे हाङसे तुतु गेन तुमे हाङमसे युवा तुमसुम अनि मिमा अब आसान्दाङ आया याक्थुङसा हेक्याङ धु युमा इले गयो कन लेतबा फुङ लाजे सिङबुङहा मिमा हने चो थौबा पात थौबा अनि कन भाइन माङ्गेना मु मिमा सेवा यावा तोङनाम थु कोइबा केरेक केजुक स्याङ केजोगुमले छ अन्का इसिक ल केपना यरि यरि नुगेनवा आदाङबा आदाङमा से अखुलर तङबे थकमा जोगुमला तेरुम मिमा थो पशुपतिनाथ मेबातमान अनि हाङसाम युगना then हेयो आइन्दाले अनि लाताङ मेबाङिन हे सेवा जोग बेगमाल नार नार आमना थोर थोर आमना ओकिलर कोइ लेट बिमसी हुन्ची को बिमसी को तान्दिया को हेयाङ लात आमबाङि को मुकुम लुङङ अनि ला आमबाङि लो नुवा पान थुम आलो सा तुम बोखा तान्दिया को केरेक मे मेचिङ ले बेकाङ ini la minune nana nak pige me tuduk tuduk pige me amme ekyang ani sa mencha tak mencha alla tan dia ko kyang go ko hini gos kon laje ba melo lor amna lo kon thai nuri khepsum yukum kon mana laje nu media ang kerek me batra ba akhepsum la ba ani wa anatum simba ho nuri ametum sim ani sudeba yak thebar mibirsi asang ani ang nuri ametum sim pini busi na pe perang asang nurik ametum sim adongang ayung तर hunchi चाहिँ हेके मेमेतिलो hunchi lungma abo tangyung mo kengyung mo kon haren maksing gyap ling ang nayung ko tarok pholo hunchi horik pat hel jogol kon yakthungba akheno sepsi kon yakthungba akheno mamsi kon laje singbong hunchi hunchi theba pangdu pokhang ya yuma samangin thanchang do chog yurban akhiang mama ang ani kosong ming wa ma kela obram itu chomjom lungha phoktang lungha chenje lungha mak lungha kerek kerek kuming muang kuming muandang na Indian mesong memang dangwa sese lungha konhang ani nukbung minuki mebong ani thikup abungile tan diksa nukte kon Mukumlungma Pathibhara me tan diksa guming lengde kon ani thikup me ambungi thang adukpa koniwa me kon ani amdiani nangga kanuni amenin kokanu thangangba thikpung bong algo akhi akhi nusang ani thikup bong ani samensa tandik phang mijo gumjoro phang samensa lagi ani thikup bong bong mengro datum phang maya midhan tokanu thangabe asokman thor tho pokhro tembi tanji okhe jogum heke jogum phang ingongdik mening dhaning phang kon hone pam men sekha niseba pan ani dheba pare mi ma ba mingsu tangso piniba pa moro itihasen konghare kedek me dhukram bo विदेश र बहेन थेमा जाति ढकलल कङ कुबेवा बि ani dheba par laje singbung ani singbung konin ani kup lambung tem lambung muknak lambung lukomek patung lo jasang सेवारो केरेको सिमिक लुङ युङ ब्रेको ताप्लेजुङ वासीहरूले चाहिँ साह्रै ध्यान दिनु होला।
1100ले त अन्त इन्भाइट मात्रै पठाएको मैले त 1100 जना शाबास। तपाईँहरू चाहिँ अनलाइनमा छैन कसै?
हामी टाढो बाटो कति दिन आएर सक्छौँ र, तर त्यसरी भोलि देउदण्ड तिर्न सकिँदैन। हजुर हो आदाङबा आदाङमा से माङसामबान हुङमुदेतिलो तान्दिक आँखो विचार गर्नु होला। हामीले टाढो बसेर पनि हामीले जस्तो मुख मागेर गइरहन्छौँ, जे माग्यो त्यो दिइराख्नु भएको छ। हाम्रो पूर्व लिम्बुवान भूमिको साँच्चीली पर्वतीय पनि देवी हिम्बी युमा अनि मिमा याक्थुङ बान्दाङ सरस्वती हने ए थाक थाकमा हुर्बा हने ए यान्था जोङमा हुर्बा हिमजोङमा हुर्बा केरे केरे अनि याक्थुङसा अनि मा हेकेले हेन सिया अमन ल ना पिनिबल कम्या के अबि लान्देन था लेङना बा कमिङिन लेङना बा हेके जोङ नुनेन माङसाम्बा ना था पातुङ ल कम्या कि कन आबानिम बागो युखुङ आदाङ बा आदाङ मसे कन आइङ घंगिन नुरी खेपसेमे ताप्लेजुङ बा आदाङ बा आदाङ मसे अनिवा मेन दाम बगन्ती ओया कन्या इङ घंगी हासुम थाङ भाङ लगा थाङाङ बा र तुमाकमा मनानिन सेवारो नुगेन सिमिकलुङ गिउबा टक्दुम्बा याम तुमासे सेवारो।
यारिक यारिक नोगेन पापमा
देशमाया लिम्बू जिन्दाबाद।
यारिक यारिक नोगेन अनि साम्यनु साथीमा मुन्दुमी लाजे सिङबुङा ताङसे चौमानी लागि अक्सर लुबा पान युखुआङ्ग कुनै कमुनु प्याङवा। अब भने यसै गरी यसलाई सम्बोधन गरिदिन हुनको लागि यहाँको समय उहाँ अस्वस्थ हुनुभएको हुनाले गर्दाखेरि सुरुमै समय माग गर्नुभएको छ भने सङ्घीय लोकतान्त्रिक लिम्बुवान राष्ट्रिय मञ्चका सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराकजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद छ उद्घोषक महोदय। र यो मुकुमलुङ वृक्षारोपण कार्यक्रमको आज दोस्रो दिन, यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका विभिन्न तह र तबकाका आदरणीय नेताजीहरू र रात दिन नभनिकन खटिरहनुभएका पहिचानवादी, भूमिपुत्रवादी, आफ्नो अस्तित्ववादी ताप्लेजुङका विशेष सारा युवा युवतीहरू र देश विदेशबाट मुकुमलुङ बचाउ अभियानलाई मनले धनले सहयोग गरिरहनुभएका पहिचानवादी मित्रहरू सबैमा हामी यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च पनि सुरुदेखि नै मुकुमलुङ बचाउ अभियान सङ्घर्ष समितिमा जिल्ला स्तरमा रहँदै आएकोले हाम्रो सङ्गठनको तर्फबाट यहाँहरू सबैलाई सेवाहरू भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय मुकुमलुङ। म लामो बोल्दिनँ, धेरै नेताहरू हुनुहुन्छ, सभा हो। तपाईँलाई थाहा छ यो द्वन्द्वकालमा यहाँ अनमिन भन्ने एउटा सङ्गठन आएको थियो। त्यसको प्रमुख चाहिँ इयन मार्टिन हुनुहुन्थ्यो, अमेरिकन कुइरे। र उहाँको अफिसले हामी सबै आन्दोलनकारीहरूलाई एउटा एउटा किताब बाँडेको थियो। त्यो किताब इङ्ग्लिस र नेपालीमा थियो र त्यो किताबमा के लेखिएको थियो भन्दा, यदि आधुनिक सङ्घीयता अमेरिकालाई मान्ने हो भने, किनभने अमेरिकामा 260 वर्ष अगाडि नै सङ्घीयता लाग्यो, जब नेपालको पृथ्वीनारायण शाहले यहाँका लिम्बुवान खम्बुवान खतम गरे, तर उता अमेरिकामा चाहिँ फेरि त्यतिखेरै सङ्घीयता स्थापना हुँदै थियो। त्यो किताबमा के लेखेको थियो भने यदि अमेरिकालाई आधुनिक सङ्घीयताको जननी मान्ने हो भने अमेरिकाको गोराहरूले चाहिँ त्यो दिमागमा कहाँबाट आयो अरे भन्दा 1000 वर्ष अगाडि अमेरिकाको चाहिँ 6-7 वटा आदिवासीले एक ठाउँमा बसेर सम्झौता गरेका थिए अरे। मतलब अमेरिका गोराहरू बेलायतबाट अमेरिकामा पुग्नु अगाडि 1000 वर्ष अगाडिदेखि नै अमेरिकामा चाहिँ सङ्घीयता लागू भइरहेको थियो अरे। र अमेरिकाले चाहिँ त्यही आदिवासीहरूबाट सिकेको थियो। त्यसैले सङ्घीयताको जननी चाहिँ आदिवासीहरू नै हो भनेर लेखेको थियो। त्यो एकदम डकुमेन्टेड बुक्स हो। इयन मार्टिनले हामी सबै आन्दोलनकारी नेताहरूलाई बाँडेको किताबमा त्यो लेखेको थियो। त्यसैले गर्दा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यो गणतन्त्र भन्ने चिज, यो सङ्घीयता भन्ने चिज हिजो लिम्बुवानले, हिजो खम्वानले, हिजो तामाङ सालिङले, हैन, हिजो खसानले, हिजो तमुवान मगरात मधेसले, तपाईँ हामीले हिजोदेखि नै उपभोग गर्दै आएको चिज हो। अनि म तपाईँलाई अर्को भन्न चाहन्छु, संविधान निर्माणको बेलामा ठुलो द्वन्द्व भयो। त्यो द्वन्द्वमा हामीले के भनेका थियौँ भने देश त भत्किँदै जाँदैछ, देश बिग्रिँदै जाँदैछ, यदि देशलाई बचाउने हो भने लिम्बुवान खम्बुवान तामाङ सालिङ बनाउनु पर्छ र प्रदेशलाई या प्रान्तलाई अधिकार सम्पन्न बनाउनु पर्छ अनि ठुलो आन्दोलन चर्क्यो। तपाईँ हामी सबै लड्यौँ, हाम्रो साथीहरू मनिल माङतोक शहीद हुनुभयो, हैन। तर उनीहरूले विचार गरे अब यो लिम्बुवानलाई कसरी कमजोर बनाउने, खम्बुवानलाई तामाङ सालिङलाई कसरी कमजोर बनाउने भन्दा उनीहरूको दिमागमा एउटा क्लिक आयो। त्यो क्लिक भनेको के हो भने प्रदेश त अब बनाउनै पर्ने भयो, अनि प्रदेश बनाउने, प्रदेशलाई अधिकार नदिने, सिधै केन्द्रले अधिकार राख्ने अनि तल वडा र गाउँलाई अधिकार दिने। अनि वडामा अधिकार पाउँदा हामी मख परिहाल्यौँ, अलिअलि गाउँपालिकामा यसो पैसा पानी अधिकार पाउँदा हामी मखै परिहाल्यौँ। तर सिङ्गो हाम्रो लिम्बुवान, सिङ्गो हाम्रो किराँत खम्बुवान, सिङ्गो हाम्रो तामाङ सालिङ चाहिँ कसरी बेकममा बनाइयो भन्ने बारेमा हाम्रो चिन्ता चासो गएन। र यो सङ्घीय गठबन्धनबाट म र जसपाका नेता राजेन्द्र श्रेष्ठ सरकारसँग वार्ता टोलीमा हामी थियौँ। वार्ता टोलीमा हाम्रो टेबल ठोकाठोक हुँदा काङ्ग्रेसका कृष्ण सिटौलाले सँग हाम्रो पर्यो, के गरेको तिमीहरूले यो सङ्घीयतामा पनि काहीँ प्रदेश चाहिँ यसरी अधिकारविहीन हुन्छ भनेर सोद्धाखेरि हामीले ल्याएकै यही हो। सङ्घीयतालाई हामीले कमजोर प्रान्तलाई कमजोर बनाउने, केन्द्र र वडालाई शक्ति दिने अनि तिमीहरूलाई चाहिँ प्यारालाइज गर्ने, यही हो, के गर्छौ भन्दाखेरि झन्डै त्यहाँ हाम्रो हातालाल भयो। त्यस कारणले गर्दा मित्रहरू अहिले त्यही छ। अब यो मैले जोड्न खोजेको यो मुकुमलुङको जुन यो केबल कारको विषय छ, प्रदेश सरकारलाई त्यति धेरै यहाँ जोडेका छैनन् यिनीहरूले। सिधै के छ, वडामा अधिकार छ, अलिकति गाउँपालिकामा अधिकार दिएका छन्, अनि सिङ्गो केन्द्र र गाउँपालिका मिल्यो अनि त्यहाँदेखि एउटा योजना बनायो, अगाडि फ्याँक्यो। कम्तीमा एउटा प्रदेशभरिको एउटा मुख्यमन्त्रीलाई या कसैलाई अधिकार दिएको थियो भने विराटनगर गएर हामी याक्न सक्थ्यौँ। तर यहाँ के भन्यो, हामीलाई थाहा छैन, सिधै केन्द्रले गरेका छन् भनेको छ। अनि अलिअलि अधिकार चाहिँ वडालाई दिएका छन्, नगरपालिकालाई दिएका छन्। त्यस कारणले गर्दा मित्रहरू लडाइँ लड्नु हामीले अलिक लामै छ। यो लामो एउटा डिजाइनमा हामीलाई फसाउने कोसिस गरेका छ। तर सबैभन्दा खुसीको कुरा हामी त्यसमा फस्दैनौँ भन्ने एउटा मनमा एउटा जुन जोस ल्याएका छौँ त्यो नै ठुलो कुरा हो। कसरी हुन्छ भोलि यहाँ लिम्बुवान आए तापनि, लिम्बुवान किराँत आए तापनि उनलाई शक्ति नदिने, केन्द्र र वडामा शक्ति राख्ने। अनि वडा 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 शक्तिलाई दिएपछि वडा मक्कै भइहाल्यो, हैन। अनि जुन एउटा लिम्बुवान चाहिँ पोलिटिकल साइन्समा नेसन बन्छ, एउटा राष्ट्रको रूपमा अगाडि आउने, जसरी केरला तातिएको छ, जसरी बिहार तातिएको छ, जसरी सिक्किम तातिएको छ, त्यसरी एउटा तातिने एउटा लिम्बुवानलाई नै संसारको एउटा सक्षम प्रान्त बनाउने जुन हाम्रो सपना छ, त्यो चाहिँ उनीहरूले वडालाई अधिकार, गाउँपालिकालाई अधिकार दिएर त्यसरी हामीलाई सिद्ध्याउनु खोजेका छन्। मैले यो केबल कारमा पनि त्यही देख्छु। प्रदेशमा गएर कुरा गरेर साथीहरूसँग हामीलाई थाहा छैन भन्छ।
अस्ति वार्तामा पनि यो अहिले जुन नोकोसी आन्दोलनमा हामी चलिरहँदा वार्तामा पनि खुब कुरा उठ्यो। जे भए पनि त्यहाँको प्रदेशमा बस्नेहरूले मुकुमलुङमा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर निकै दबाब त दिए यहाँ, तर प्रदेश सरकारको यहाँ सुन्नेवाला छैनन् यिनीहरू। गाउँपालिकालाई अधिक अधिकार छ अनि केन्द्रले यसरी। त्यसले गर्दा यो लडाइँ केबल कार बनाउनेहरू विरुद्धको यो लडाइँ यो सिंह दरबारसँगको लडाइँ पनि हो, 240 वर्षको केन्द्रीकृत राज्यसँगको लडाइँ पनि हो। त्यसले गर्दा हामी लडिरहेका छौँ, हामी लडिरहनेछौँ। हाम्रो सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको बारेमा तपाईँहरू कुनै भ्रम नहुनुहोस्। लिम्बुवान एक थोपा यो माटो भूमि रहिन्जेलसम्म यो सङ्गठन रहनेछ। हामीले यो प्रदेश नम्बर 1 का सबै पहिचानवादी आन्दोलनलाई हाम्रो जहिले साथ सहयोग हुनेछ। हामी यो आन्दोलनबाट कहिले पछाडि हट्ने छैनौँ। तर के हो भन्दा तयारी चाहिँ गर्नु पर्यो। म आज यहाँलाई भन्न चाहन्छु, यदि ताप्लेजुङमा मलाई अहिले थाहा छैन, अहिले मलाई यो 50वटै गाउँपालिका बाहिरको मान्छे म ताप्लेजुङको होइन, तर बाहिरको मान्छे भएर पनि यो 50वटै गाविस घुम्ने थोरै मान्छे मध्येमा कुमार लिङ्गदेन पनि हो। तपाईँको 50वटा गाउँपालिका पहिले लिम्बुवान शिशु अभियानमा म हिँडेको छु हाम्रो मुक्सामजी होम तुम्माम्फीहरूसँग। अहिले कतिवटा वडा र कतिवटा गाउँपालिका छ मलाई एक्ज्याक्टली थाहा भएन, तर हाम्रो सङ्घर्ष समितिलाई म आजैदेखि भन्न चाहन्छु, प्रत्येक गाउँपालिकामा एउटा अभियान तपाईँहरूले चाहिँ सङ्घर्ष समिति बनाउनुहोस्। यो लडाइँ अब अलिकति अगाडि जान्छ र अहिले यो ताप्लेजुङको लडाइँलाई धेरै ठाउँबाट हेरिरहेको छ। तपाईँहरू यहाँबाट हार्नु भनेको तपाईँहरू मात्रै होइन, पहिचानको आन्दोलन हार्नु हो, आदिवासी भूमिपुत्रहरूको आन्दोलन हार्नु हो, अस्तित्वको आन्दोलन हार्नु हो। त्यस कारणले गर्दा हामी पनि अरू अरू जिल्लामा हामी पनि तयारी गरिरहेका छौँ। तपाईँहरूमाथि अलिक ठुलो दमन यहाँ भयो भने कसरी झापा मोरङ सुनसरी हामी चाहिँ सिज गरिदिनु पर्ने हो, त्यहाँ हामीले प्लान बनाइरहेका छौँ। अरू अरू जिल्ला इलाम, पाँचथर, धनकुटा हामीले गरिरहेका छौँ, भोजपुर, खोटाङ उता पनि हामीले प्लान गरिरहेका छौँ। त्यसैले यो लडाइँ अलिक तेजिलो हुँदै जान्छ र हामी सचेत छौँ। हामी धेरै सङ्गठनका नेताहरू आउनुको कारणै यो छ, छलफल छ। अब हामी धेरै एक हुँदै जाँदैछौँ। तपाईँहरू धेरै चिन्तित पनि नहुनु होला। जस्तै इलाममा हामीले मिल्न सक्दैनन् भन्दा इलाममा एउटा देखायौँ त छोटो समयमा, त्यसमा हाम्रो पनि कमजोरी रह्यो। सुभाष नेम्बाङजीको उहाँको निधन पछाडि तुरुन्तै त्यसको चाहिँ 15 दिन पछाडि सोहङ नेम्बाङले उहाँले चुनावी अभियान सुरु गरिसकेको थियो। अब हाम्रो चाहिँ एक महिना चुनाव आउने एक महिना अगाडि मात्रै उम्मेद्वार घोषणा भयो। चाहे जो भए पनि हामीले पनि 4 महिना अगाडि घोषणा गर्न सकेको भए त्यो विजय निश्चित थियो हाम्रो। त्यो हाम्रो पनि लेट भयो, तर पनि 11,000 भोट त आयो हाम्रो त्यहाँ। 11,000 त्यो भोट होइन, त्यो आर्मी हो, त्यो भूमिपुत्र आर्मी हो। अब इलामकै अर्को क्षेत्र छ, त्यहाँबाट 11,000 आउँछ। 22,000 आर्मी त कहाँबाट निस्क्यो? इलामबाट मात्रै निस्क्यो। अब एकछिनको लागि उदाहरणको लागि ताप्लेजुङबाट 22,000 आर्मी निस्किन्छ, पाँचथरबाट निस्किन्छ, इलामबाट निस्किन्छ। हेला चाहिँ हुँदैछ यो लडाइँ तेज हुँदै जाँदैछ मित्रहरू। त्यसले भोलि यिनीहरूले के गर्छन् भन्दा हामीले छलफल गरिरहेका छौँ। अबको दिनमा वडादेखि माथि एक ठाउँ एक पहिचानवादी हामी चाहिँ भएर अगाडि बढ्ने भनेर हामीले प्लान गरिरहेका छौँ। त्यस कारणले गर्दा लडाउँछन् नेताहरूले फेरि हामीलाई चाहिँ अलपत्र छोडेर जान्छन् कि भन्ने कुराहरू पनि तपाईँहरू नसोच्नुहोस्। अर्को कुरा, अब यो मुकुमलुङ सँगसँगै आन्दोलनलाई अलिकति तेज गर्नको लागि पहाडहरूको मुद्दा पनि उठाउनु पर्छ कि। पहाडबाट मान्छेहरू बसाइ सरेको सरेको सरेकै छ। पहाडी ताप्लेजुङमा एउटा मात्रै केन्द्रमा जान्छ, सुन्नुहोस्, झापाबाट 5 जना केन्द्रमा जान्छ, 10 जना प्रदेशमा जान्छ। अब ताप्लेजुङबाट पनि केन्द्रमा 2 जना अनि प्रदेशमा 4 जना सांसद जानुपर्छ भनेर अलिकति यो आन्दोलनलाई अलिकति फरक डाइमेन्सनले, अलिकति फरक तरिकाले उठाउँदै लानुपर्छ कि पहाडको आन्दोलनलाई पनि। अब यो मुकुमलुङ नो केबल कार छँदैछ यो, तर अझै धेरै मान्छेहरूलाई हामीले परिचालन गर्नको लागि अलिकति आन्दोलन त्यो गर्दै जानु पर्यो। कम्तीमा ताप्लेजुङ जिल्लामा जागिर खान आउनेहरू पहिलो प्राथमिकता ताप्लेजुङ जिल्लाकै हुनुपर्छ भनेर पनि अलिकति आन्दोलनलाई अपग्रेडेड गर्दै लाने हो कि।
म यही सुझावहरू सहित अघि म त आउन सकेको थिइनँ, मेरो आफ्नै अलिक स्वास्थ्यको कारणले गर्दा आज मलाई भक्कानो फुटेर आयो। यस्तो यस्तो महत्त्वपूर्ण रुखहरू चाहिँ मलाई ढालेको रहेछ। यो चन्द्र ढकाल एन्ड कम्पनी, यो योगेश भट्टराई त नेवारहरूको मुद्दामा ठमेलको छायादेवी कम्प्लेक्स, त्यो छायादेवी छाया भन्ने पोखरीमा एउटा बनाएको छन्, त्यसको मुख्य डिजाइनर नै योगेश भट्टराई हुन्। अरू कसैले उद्घाटन गर्न नमानेपछि योगेश भट्टराई गएर उद्घाटन गरेको त छायादेवी कम्प्लेक्स। अहिले नेवारहरूले एकदमै आन्दोलन चर्काइरहेको छ। त्यो छायादेवी कम्प्लेक्सको लडाइँ जब तेज हुन्छ, यी योगेश भट्टराईहरू त्यहाँदेखि कुन दुलो माइना लुक्नुपर्छ। मेन त्यसको चाहिँ कमाई खानेको डिजाइन र त्यो छायादेवी कम्प्लेक्स कसले उद्घाटन गर्यो भन्दा योगेश भट्टराईले उद्घाटन गरेको। ठिक छ, उहाँ राजनीति गर्न पाउनुहुन्छ, तर म यहीँबाट ती साथीहरूलाई भन्न चाहन्छु, लडाइँ तेज हुँदै जान्छ। पहाड पहाडका सिमसारहरू, पर खोटाङ सोलुदेखिका माथि इलामसम्मको सिमसारहरू, सबै सिमसारहरूको नाम चाहिँ रामसार अरे। सिमसार ठिकै छ, सिमसार एउटा खस नेपाली भाषामा ठिकै थियो। सिमसारको नाम रामसार, आरएम राम, रामसार। यो बनाउने को? यसका ग्रान्ड डिजाइनर यो योगेश भट्टराई हुन्, पर्यटन मन्त्री हुँदा। पुरा पहाड पहाडबाट हाम्रो अस्तित्वहरू सखाप बनाएर हामीलाई पुरै सुकुम्बासी बनाउने यो डिजाइन छ। र अन्तमा हेर्नुहोस्, पोखरी भइरह्यो भने कसैले गन्ती नगर्दो रहेछ, तर त्यहाँ कहिले कहिले छालहरू उठिरहनु पर्यो क्या, कहिले कहिले त्यो पानीमा चाहिँ भूकम्पहरू आइरहनु पर्यो। अहिले ताप्लेजुङ जिल्ला के छ? हिट लिस्टमा छ। हिट लिस्टमा यस्तो यो अर्थमा कि सारा पहिचानवादीहरूको एउटा आँखाको नानी हुनुभएको छ तपाईँहरू। त्यसले गर्दा आन्दोलन चाहिँ गरिरहनु पर्ने रहेछ है। आन्दोलनै हो जिन्दगी साथी हो, आन्दोलनै हो इतिहास। आन्दोलनले मात्रै नयाँ नयाँ नेताहरू जन्माउँछ भोलिको दिनमा। म यही कुरा राख्दै हाम्रो यो मुकुमलुङ आन्दोलन, नो केबल कार आन्दोलन, यो वृक्षारोपण गरेर फेरि यो हाम्रो मुकुमलुङलाई हराभरा बनाउने आन्दोलन, यसप्रति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको सदा सदा आर्थिक, नैतिक, भौतिक हाम्रो साथ, सहयोग र सहभागिता रहने विश्वास तपाईँलाई दिँदै म बिदा हुन्छु। सेवारो, जय मुकुमलुङमा।
जय मुकुमलुङ। धन्यवाद छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय लिम्बुवान सङ्घीय अध्यक्ष कुमार लिङ्देनज्यूलाई। अब भने यहाँ थोरै कार्यक्रम यहाँनिर आर्थिक हस्तान्तरण गर्ने भन्नुभएको छ। म यो नाम लिस्ट भन्न गयो भने डम्बर पाल्माज्यूलाई यहाँ अगाडि आइदिनु होला। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मोरङ जिल्लाका उपाध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङ हङकङका सदस्य रामकुमारी हाङसरुम्बाङ बाङज्यूले नगद रु 20,000 रुपियाँ यस वृक्षारोपण कार्यक्रमलाई सहयोग गर्नुभएको रहेछ। यो सहयोगलाई लिइदिन हुनको लागि म संयुक्त सङ्घर्ष समितिका आर्थिक संयोजक डम्बर बहादुर पाल्मालाई आग्रह गर्न चाहन्छु।
कहाँ गऱ्यो यता?
डम्बर बहादुर पालुवाज्यू पैसा आयो हौ।
यस हस्तान्तरण गरिदिन हुनको लागि म सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिरागजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउनु न यहाँ। यहाँ कति ए
ताली।
धन्यवाद छ रामकुमारी आङबाङ आङसोरुम्बाज्यूलाई। यहाँलाई मुकुमलुङ युवा माङले पाङसेप गरौँ भन्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो सम्बन्धमा पनि पूर्ण कोर सभालाई सम्बोधन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय महासचिव आदरणीय दिदी निरन्ती तुम्बापुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
निरन्ती तुम्बापु जिन्दाबाद।
यरी यरी नोगेन योद्धा सरोज लुसा, यो आजको हाम्रो दुई दिने वृक्षारोपण र युवा सेवासँगै कोर सभालाई सम्पन्न गर्न आउनुभएका सम्पूर्ण अग्रज नेता, अग्रज अभिभावक नेता महानुभावहरू, मैले सबैको नाम लिइनँ। यहाँ धेरै टाढाबाट र धेरै लामो समयसम्म पहिचानको आन्दोलनमा योगदान दिने व्यक्तित्वहरू हुनुहुन्छ र यो सँगै यो दुई दिनको कार्यक्रमलाई सम्पन्न गर्न अहोरात्र खटिरहनुहुने ताप्लेजुङवासी योद्धा महानुभावहरू, यो हाम्रो दुई दिनको कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त का फेदाङमा धामी, त्यसै गरेर सेवा साबा महानुभावहरू, उहाँहरू आज हामी माझ हुनुहुन्न। म उहाँहरू सबैजनालाई स्मरण गर्न चाहन्छु। र त्यसै गरेर यो हामीलाई लाइभबाट धेरैजनाले हेरिराख्नु भएको छ होला। मैले अघि वृक्षारोपण गर्दै गर्दा पनि भनेको थिएँ, जसलाई यो इच्छा भएको हुँदैन, जसलाई यो आन्दोलनप्रति चासो र चिन्ता हुँदैन, त्यो मान्छेले हामीलाई फलो गर्दैन है। तर जसलाई यो आन्दोलनलाई चिन्ताका साथ यो फिजिकल रूपमा यहाँ आएर उपस्थित हुन नसक्नेले टाढाबाट जो हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई म यो मुकुमलुङको पवित्र भूमिबाट मुकुमलुङ बचाउनको निमित्त, संरक्षण गर्नको निमित्त यहाँहरू सबैजनालाई अपिल गर्दै म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, त्यति धेरै कुराहरू गर्न मलाई आउँदैन। म चाहिँ संस्थागत कुराहरू र के यहाँ लडिराख्नुभएका योद्धाहरूले गर्नुभएको योगदानको कुराहरूलाई म उच्च सम्मान गर्नको निमित्त आज तपाईँ हामी सबै काठमाडौँ नै बसे भए पनि, म पाँचथरको छोरी भए पनि, यो संस्थागत जिम्मेवारीले गर्दा म तपाईँहरू सँगसँगै छु भन्नको निमित्त आज म तपाईँ हामी सँगसँगै मुकुमलुङको पवित्र दर्शन सँगसँगै यौवा पूजा गर्नको निमित्त म आएको छु। म यो फेरि एकचोटि यहाँ म सँगसँगै नै छु है, धेरै चिन्ता नगरिदिनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र यो मुकुमलुङको आन्दोलन हामीले हिजो हाम्रो पूर्व मन्त्रीले भन्दै हुनुहुन्थ्यो 78 1 महिना 11 गतेदेखि यहाँ सुरुवात गरेको रहेछ भने, तर यो हाम्रो मुकुमलुङको आन्दोलन हामीले आधिकारिक रूपमा 73 सालदेखि सुरुवात गरेको छौँ। र यो सुरुवात सँगसँगै हामी यो मुकुमलुङ बचाउनको निमित्त, जुन मुकुमलुङलाई अतिक्रमण गर्नको निमित्त चाहिँ यसलाई सशक्त रूपमा बनाउनको निमित्त ताप्लेजुङकै योद्धाहरूको नेतृत्वमा मुकुमलुङ बचाउनको लागि संयुक्त सङ्घर्ष समिति हामीले गठन गरेका छौँ। र यो सँगै यो बेला हामीले धेरै कुराहरू थाहा भइसकेको छ। हामीले भूमाफियालाई एउटा यहाँको सरकारले, यहाँको राजनीतिक दलहरूले, केही राजनीतिक दलहरूले, सबै होइन, केही दलहरू हामी सँगसँगै हुनुहुन्छ, केही दलहरूले चाहिँ जसरी एउटा व्यापारीलाई जिम्मा दिनको निमित्त चाहिँ चर्चा हुँदाखेरि धेरैवटा व्यापारीहरूप्रति अहिले चन्द्र ढकाल त तेस्रो व्यापारीमा आइपुगेको छ। यो हामी सबैलाई थाहा छ। यो तेस्रो व्यापारीलाई बाँच्न दियौँ, हामीले छिर्न दियौँ भने हाम्रो अस्तित्व, हाम्रो पवित्र स्थलले हामीले गुमाउनेछौँ र हामी सधैँको लागि हामी हार्नेछौँ र हामीलाई सधैँको लागि यो राज्यले हामीले दमन गरिरहनेछ। हामीले दमन त गरिराखेकै छ, तर दमन नगर्नको निमित्त हाम्रो ऐतिहासिकता, हाम्रो सभ्यता, हाम्रो राष्ट्रियतालाई बचाउनको निमित्त हामी बार बार लागिरहेको कुराहरू हामीले यहाँ फेरि पनि यहाँहरू सबैजनाले म ध्यान आकर्षण गराउन चाहन्छु। र यो पटकौँ पटक यो नौकुसीको आन्दोलन सँगसँगै पहिचानको आन्दोलन सँगसँगै हाम्रो यो राष्ट्रियता, हाम्रो यो लिम्बुवान भूमिको राष्ट्रियताले बचाउनको निमित्त हामीले पटकौँ पटक शान्तिपूर्ण आन्दोलन हामी गरिरहेका छौँ र हाम्रो आन्दोलन अहिले पनि हाम्रो शान्तिपूर्णै रहेको छ। तर हामीलाई अशान्ति बनाउनको निम्ति जुन रणनीतिको चालाबाजी बुझ्दा त्योसँग हामी सबै योद्धाहरू सतर्कताका साथ रहनको निमित्त म अपिल गर्न चाहन्छु। आज हामीलाई जो वृक्षारोपणको घोषणा गर्दाखेरि हामीले विभिन्न ठाउँदेखि, ताप्लेजुङ मात्रै होइन, विभिन्न ठाउँदेखि र विभिन्न लिम्बू मात्रै नभएर हामी सबै योद्धाहरू, सबै अग्रज नेताहरू हामी सँगसँगै वृक्षारोपण गर्न आउनुभएको छ। यसलाई पनि मलाई लाग्छ हामी सबैलाई, म आफूलाई यही भूमिको छोरी भएर, यही भूमिको माङ्गेला भएर यहाँ जसरी ताप्लेजुङका योद्धाले आज हर्ष उल्लास अघि केहीहरू कुरा गर्दै हुनुहुन्थ्यो, ओ योचोटि त हामी जिल्लावासीभन्दा बाहिरको धेरै हुनुहुन्छ कि क्या हो भनेर चाहिँ उहाँहरू पनि आफ्नै कुराहरू गरिराख्नु भएको थियो। त्यसैले जब जतिजना बुझेर जोडिनु भएको छ यो मुकुमलुङ बचाउनको निमित्त, यो केवल कारलाई हटाउनको निमित्त, यहाँको स्थानीय श्रम शोषणलाई विस्थापित बनाउनको निमित्त तपाईँहरू लडिराख्नु भएको छ, हामी लडिराखेका छौँ। यसको निमित्त जो जोडिनु भएको छैन यहाँ अन्य नजोडिनु हुने ताप्लेजुङवासीलाई म विशेष अनुरोध गर्न चाहन्छु म जोडिनको निमित्त। अब आन्दोलनको स्वरूपमा म भर्खरै मात्रै हामीले वैशाख 31 गते रुख कटान भएपछि हामीलाई एकदमै धेरै नराम्रो भइसकेपछि हाम्रो विकल्प के रह्यो त? सडक हाम्रो पनि सार्वजनिक ठाउँ हो। हामी सडकबाट खबरदारी गर्ने भएकोले गर्दाखेरि हामीले सडक सङ्घर्षको निमित्त हामीले चाहिँ सार्वजनिक यातायात।
त्यसैले गर्दा यसमा हामी जवाबदेही बन्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यसमा कहिलेकाहीँ हामी आफै पनि निराशा भयो भने फेरि आन्दोलनलाई पछाडि बनाउनको निमित्त लाग्छौँ। अब हिजो हामीले मुकुमलुङमा हामी हाम्रो पुर्खाहरू यहाँको मानव सृष्टि सँगसँगै यहाँको मुन्धुमी सँगसँगै हाम्रो लुङ शक्तिको रूपमा मानिने, हामी प्रकृति पूजकहरूले मानिने हाम्रो लुङलाई गायब पारेको छ। त्यसलाई हराइएको छ कि बेचेर खाएको छ, के के गरेको छ उहाँहरूले जान्नुहुन्छ। न लिम्बूको शक्ति आफूतिर प्रयोग गर्नाले उहाँहरूको मन्त्रतन्त्र गरेको छ कि के के गरेको छ त्यो उहाँहरूले नै जान्नुहुन्छ, जसले जालझेल गरेको छ उहाँहरूले नै जान्नुहुन्छ। जबसम्म त्यसलाई पुनः त्यहाँनिर उहाँहरूले सार्वजनिक गर्नुहुन्न तबसम्म हामीले हिजो पुनः हाम्रो चोलुङको लागि, हाम्रो मुन्धुमको लागि लुङ रोपेर त्यहाँनिर हामीले हिजो सुरुवाती गरेका छौँ। यो मुकुमलुङलाई पुनर्जागरण गरेका छौँ। यो हाम्रो भइरहेको मुन्धुमलाई पुनः स्थापित मात्रै गरेको, हामीले अन्य कुरा केही नगरेको कुराहरू। यसैले गर्दा यो सबै खालको कुराहरूमा चाहिँ सबै योद्धाहरू सचेत भएर लाग्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। अब हामी नौकोसीको आन्दोलन, जो नौकोसीको आन्दोलन र मुकुमलुङको नामाकरणको आन्दोलन सँगसँगै भएकोले अहिले ऐक्यबद्धताका साथ संयुक्त सङ्घर्ष समितिका शीर्ष नेताहरू हामी माझ हुनुहुन्छ। त्यसैले हामी भोलि र पर्सि यो आन्दोलनलाई सेन्टर मानेर हामी थुङ्लीको बजारमा नौकोसीको आन्दोलनलाई फेरि हामी कसरी यो स्वरूपलाई चेन्ज गर्न सक्छौँ, यसमा पनि विभिन्न खालको हामीलाई आरोपहरू आएको छ। तर सरकार प्रतिकूल भएकोले गर्दा हामीले प्रतिकूलमा हामीले पनि त त्यतिकै शक्तिहरू प्रयोग गर्नुहुन्न नि त, यति कुरा चाहिँ जवाब दिनुपर्छ अरूलाई। त्यसरी बनाउनको निमित्त हामी 2 दिन थुङ्लीमै बसेर हामीले हाम्रो निर्णयहरू सार्वजनिक गरेर जाँदैछौँ। पक्कै पनि त्यो हाम्रो निर्णयहरूमा यो मुकुमलुङको आन्दोलनमा लडिरहने यो आन्दोलनलाई पनि हामीले सम्बोधन गर्नेछौँ र सम्बोधन त भइ नै रहेको छ, तर अझै धेरै अन्य नेताहरूले र अन्य घटकहरूले पनि सम्बोधन गर्नुहुनेछ भन्ने मैले विश्वास र उहाँहरूलाई हामीले अपिल पनि गर्नुपर्नेछ। अब हामी एकता नभइकन, हामी सबै सँगसँगै नभइकन चाहिँ हामी हुँदैन है। त्यसैले यसमा पनि लाग्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यहाँ जिल्लाबाट लडिरहने योद्धाहरू, युवा योद्धाहरू, झन् महिलाहरू, झन् यङ यङ हुनुहुन्छ, उहाँहरूको कतिको पढाइ बितिरहेको छ, कतिको अहिले कृषि माना चाहिँ फलाएर मुरी उब्जाउने बेलामा कृषि बितिरहेको छ। तर पनि यदि यो हाम्रो पहिचानलाई, यो हाम्रो मुन्धुमलाई गुमायौँ भने हुन सक्दैन। तर किराँत याक्थुङ चुम्लुङको नेतृत्व त हो र यो शीर्ष माथिको केन्द्रीय तहबाटको नीतिगत कुराहरूमा र यो आन्दोलनलाई नछोड्ने र विच्छिन्न हुन्न भन्ने कुराले चाहिँ म तपाईँहरूले प्रतिबद्धताका साथ जानकारी गराउँदै म फेरि पुनः जो जो जहाँ जहाँबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्लुङको तर्फबाट आभार व्यक्त गर्दै, जो हामी लिम्बुवानभन्दा बाहिरबाट यो आन्दोलनलाई ऐक्यबद्धताका साथ आउनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि उच्च सम्मान गर्दै पुनः यो दिन रातमा पनि लडिरहनुहुने योद्धाहरूप्रति उच्च सम्मान गर्दै म आफ्नो सम्बोधन यही अन्त्य गर्न चाहन्छु। नगेन जय मुकुमलुङ।
निरन्तर तुम्बापु जिन्दाबाद, निरन्तर तुम्बापु जिन्दाबाद,
धन्यवाद छ आनन्द दिदी। किराँत याक्थुङ चुम्लुङका केन्द्रीय महासचिव निरान्ती बाबुज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिएर बिदा हुनुभएको छ। यसै गरी कोर सभालाई सम्बोधन गरिदिन हुनको लागि म अब भने प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सदस्य कृष्ण चोङबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृष्ण चम्पाङ जिन्दाबाद, कृष्ण चम्पाङ जिन्दाबाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो दुई दिनको कार्यक्रममा उपस्थित हुनुहुने मुख्य नेतृत्वहरू भनौँ मैले, आदरणीय नेताहरू हुनुहुन्छ पूर्व मन्त्री गोपाल किराँती, पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लावती, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका अध्यक्ष प्रेम एकतेन,
सब त हात काट्ने
यहाँ मान्छे
संघीय राष्ट्रिय लोकतान्त्रिक मञ्चका अध्यक्ष कुमार लिङ्देन लगायत धेरै नेता नेतृत्वहरू यहाँ उपस्थित हुनुहुन्छ। र यो धेरै अगाडिदेखिको, धेरै वर्ष अगाडिदेखिको लडाईँ, निरन्तर चलिरहेको लडाईँ र पछिल्लो कालमा, पछिल्लो संस्करणमा अहिले 1-2 महिना अगाडिदेखि निरन्तर यहाँ लडाईँमा होमिनुभएका आदरणीय ताप्लेजुङवासी युवा मित्रहरू र सम्पूर्ण समुदायहरूमा म प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई सेवारो भन्न चाहन्छु। खास गरेर हामी धेरै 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 वर्ष अगाडिदेखि, सयौं वर्ष अगाडिदेखि हामी शासित हुँदै आएको हामीले बुझेकै हौँ। त्यो हामीले सहेका पनि छौँ, सहेका पनि थियौँ। तर पछिल्लो कालमा खास गरेर लोकतन्त्र र गणतन्त्र हामीले ल्याइसकेपछि त्यो हामीले हाम्रै शासन बन्यो, त्यो हामीले जनताको शासन बन्यो, त्यो तपाईँ हामीले लडेर ल्यायौँ। यतिखेर हामीले के अपेक्षा गरेका थियौँ भने हामी उत्पीडित तमाम समुदायहरूको सबै संस्कार संस्कृतिको जगेर्ना पनि हुन्छ, सबै खाले विभेदहरूको पनि अन्त्य हुन्छ। हामी सबैले उत्तिकै अधिकार सम्पन्न भएर समान नागरिक भएर बाँच्ने अवसर पाउँछौँ भन्ने हाम्रो अपेक्षा थियो। तर गलत, दुर्भाग्य, कस्तो विडम्बना हामीले देखा पर्दै भोग्दै आउनु पर्यो भने सरकार, हामीले ल्याएको गणतान्त्रिक सरकार, लोकतान्त्रिक सरकार एउटा दलाल, एउटा बेइमानीहरूको इसारामा चल्ने बिकाउ सरकार हामीले भोग्नु पर्यो।
तपाईँको मोबाइल पनि लाइभमा छ खै काम गर्नु मिल्छ, केही गर्नु मिल्दैन जति
यो असाध्यै विडम्बनापूर्ण अवस्था हामीले अहिले भोगिरहेका छौँ।
फोन गर्नु मिल्दैन, फोन गर्नु हुँदैन कि डाटा मात्रै चलाउनु।
यहाँ हामीलाई जनताहरूलाई अधिकार सम्पन्न गराउन त कता हो कता,
तपाईँ थाहा मलाई थाहा छ नि त, यहाँ डाटा
सयौं हजारौं वर्ष अगाडिदेखिको हाम्रो सभ्यता संस्कृतिमाथि लात मार्ने काम, बुट बजार्ने काम भइरहेछ।
फोन नगर्नु।
यो असह्य हो। यो कुनै पनि राज्यले यस्तो कल्पना गर्न सक्दैन, कुनै पनि नागरिकले यस्तो अपेक्षा गरिँदैन। यस्तो खालको परिस्थिति सिर्जना हुन असाध्यै दुःखद हो। यो हामी असाध्यै असाध्यै शान्तिपूर्ण हिसाबले नरम ढङ्गले हामीले सरकारलाई जाहेर गर्दैछौँ। हामीले सदनबाट हाम्रो कुरा राख्न पाएका छैनौँ। त्यसो गर्दाखेरि हामीले के गर्ने? सडकबाट शान्तिपूर्ण हाम्रो आवाज अहिले गुन्जाइरहेको छ। सडकबाट हाम्रो आवाज सुनिएन भने हामीले के गर्नुपर्छ? यो मुकुमलुङको अलिक पछाडि, यही ठाडो बाटोको अलिक पछाडि जङ्गल खोला नालामा गएर सल्लाह गर्नु पर्दैन। हिजो मात्रै हामीले यहाँ माथि पूजा आजा गर्दैथ्यौँ।
मेरो जान्छ एकछिन चाहिँ चल चल इन्भाइट भयो, यति भयो, धेरै भयो, धेरै भयो, धेरै भयो,
हाम्रो साथीलाई यहाँको डिएसपीले साम्प्रदायिक काम नगर्नु होला भनेर सम्झाएर पठाएछ।
त्यो एकचोटि बेसी भयो,
डिएसपी साहब, आज फर्किँदैछु, भोलि तपाईँलाई हामी भेट्छौँ। के हो साम्प्रदायिक भने? के गर्दैछौँ हामी? यहाँ चन्द्र ढकालले हजारौँ हजार वर्ष पुरानो, अघि यहाँ धेरै कुरा उठ्या छ, हजारौँ हजार वर्ष पुरानो, यहाँ जतिखेर प्रकृतिको जन्म भयो होला, जतिखेर रुख बिरुवाहरू यहाँ हुर्के बढे होला, त्यहाँदेखि कसैले पनि काटेको छैन, कसैले ध्वंस गरेको छैन।
कतिको दिँदैछ,
त्यो प्रकृति सँगै हुर्किएको बोट बिरुवा काट्ने काम भएको छ। त्यो पनि जुनसुकै रुख होइन, यही नस्लीय सरकारले भनेको राष्ट्रिय लाली गुराँस फुल, राष्ट्रिय फुलको रुख काटिएको छ।
कतिको किल्लर भिड
यो रुख काटिँदाखेरि यहाँको डिएसपी साहब तपाईँ कहाँ हुनुहुन्छ? हामीलाई थाहा छ, तपाईँले संरक्षण दिँदै हुनुहुन्छ।
त्यतिको मात्रै हो।
राष्ट्रिय फुल लाली गुराँस यसरी दिन दहाडै, त्यो पनि एउटा होइन दुईटा होइन, हजारौँ हजार नाश गर्दाखेरि ती मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो कि हामीले त्यो ठाउँमा लाली गुराँस अब काट्नु हुन्न भनेर सन्देश दिनको लागि वृक्षारोपण गर्ने मान्छेलाई धम्की दिनुपर्ने? तपाईँ कसको इसारामा चल्दै हुनुहुन्छ? हामी जनताहरूले भन्ने ठाउँ कहीँ पनि नराखे हामी आफैले निर्णय गर्छौँ। त्यो गर्दै आएको 7 सालमा राणा शासन विरुद्ध गरिएकै हो, 46 सालमा पञ्चायत विरुद्ध जनताले निर्णय लिएकै हो, 62-63 को जनआन्दोलन मार्फत गणतन्त्र स्थापना गर्न जनताले निर्णय लिएकै हो भने अब बाँकी रहेको नस्लीय चिन्तनका यस्ता झोलेहरूको विरुद्ध हामीले निर्णय लिने दिन त्यस्तो आउन नपरोस्। तर जनताहरू तयार हुनुपर्छ, त्यसको विकल्प छैन। त्यसो भएको हुनाले हामीले के मात्रै गर्दैछौँ भने यहाँको प्रकृतिको पनि दोहन नहोस्, हजारौँ हजार वर्ष पछि विकसित भनौँ, एउटा संस्कृतिको विकास हुन, एउटा भाषाको विकास हुन एउटा लिपिको विकास हुन हजारौं हजार वर्षको तपस्या गर्नुपर्छ, अर्थात् योगदान रहन्छ, त्यसै विकास भएको हुँदैन। त्यस्तो संस्कृतिको विकास गरौँ, जगेर्ना गरौँ भने, प्रकृतिको पनि संरक्षण गरौँ भने, त्योभन्दा अरू केही पनि भने होइन। म सबैभन्दा पहिला कलेज पढ्दै गर्दा 49 सालमा म यो ठाउँमा यो उकालो ओह्रालो हिँडेको थिएँ, दर्शन गर्न आएको। आज धेरै परिवर्तन भएको छ, केही संरचनाहरूको विकास भएको छ, त्यो ठिक छ, तर त्यति मात्रै भएको छैन। त्यो परम्परागत मौलिक पूजाआजा गर्ने मुन्दुमी स्थलहरू धेरै विनाश पनि भइरहेछ, त्यहाँ अतिक्रमण भएको छ। त्यसो हुनु हुँदैन भने यो सबैको आस्थाको थलो हो। यो अरू हिसाबले मान्न पाइन्छ, के भनेको छौँ हामी? पाइँदैन भनेको छौँ र पाइन्छ, तर पुरानो संस्कृति परम्परा के थियो, पूजाआजा गर्ने चलन के थियो, त्यसलाई कायम राख्नुपर्छ भनेन हो। त्यसो भएको हुनाले यो हाम्रो कुरा बुझ्ने प्रयास गरियोस्। यसलाई कुनै हिसाबले कुनै किसिमको आक्षेप लाउन पाइँदैन। त्यो आक्षेप लाउनुको पछाडि कुरो के मात्रै हो भने हामी सारा सारा मान्छेलाई हाम्रो अस्तित्वलाई नामेट पार्दै हुनुहुन्छ। हामी त्यति बुझ्छौँ। अघि देशमा दिदी, त्यत्रो सिनियर दिदीले यति धेरै यति मार्मिक कुरा गर्नुभयो। आज त यसो भन्दैछ, उहाँको भनाइ कतिले बुझ्नुभयो, धेरैले बुझ्नु नै भयो होला। असाध्यै मार्मिक ढङ्गले आज यति गर्दैछौ, भोलि हामीलाई त्यो मुकुमलुङमा प्रवेश पनि दिन हामीलाई दिँदैनौ, उहाँको भनाइ त्यो हुन सक्छ। त्यति मात्र होइन, भोलि पर्सि तिमीहरू यहाँ जन्मेकै होइन भन्छौ, तिमीहरूले यहाँबाट पनि धपाउँछौ होला भनेर भन्दै हो, त्यो पनि हुन सक्छ। इजरायलमा भएको छैन प्यालेस्टिनीहरूको दुर्दशा, त्यसो भएको हुनाले त्यो पनि हुन सक्छ। यस्तो कुराहरूबाट सजग हुनुपर्छ। हिजोका आदि भूमिपुत्र नै हौ हामी, अर्थात् यहाँ जो जो छौँ, हामी मात्रै भनेको छैनौँ, यहाँ जो जो छौँ उहाँहरूको ससम्मान सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ र हजारौं हजार वर्ष अगाडिदेखि चलिआएको परम्परा र संस्कृतिको जगेर्ना गर्नुपर्छ। त्यो नागरिकहरूको अधिकार हो, सरकारको चाहिँ दायित्व हो र कर्तव्य हो। हामीले भन्न खोजेको त्यति मात्रै। तर अहिलेको भनिएको प्रजातान्त्रिक गणतान्त्रिक लोकतान्त्रिक सरकार के गरिरहेछ? अघि कुरो आयो, अझै उनैको नेताले भन्ने हो त यहाँ एकजना नेता हुनुहुन्छ, बैगुनी बतासे केटो भनेर केपी ओलीले चाहिँ भन्छ। केपी ओलीले भनेको कुरा बतास भन्ने एउटा कम्पनीसँग योगेश भट्टराईको नाता थाहा होला। नारायण दरबारलाई पनि उनले पसल बनाउँछन्, त्यो त बुझिया हो नि। योगेश भट्टराईको करतुत हेर्नुहोस्, नारायण हिटी त बेच्नेले यो मुकुमलुङलाई बेच्नु कुन ठुलो कुरो भयो। यहाँ बुझ्नुपर्ने दाजुभाइ दिदीबहिनीहरूले एउटै कुरा छ, अघि यहाँ प्रसङ्ग उठेको छ, करिब 2000 घरधुरी यहाँ विस्थापित हुँदैछन्, त्यो कुरो थाहा छ कि छैन? त्यो पाथिभरा संरक्षण विकास क्षेत्रको अधीनभित्र आइसकेको छ कानुनी हिसाबले। हामी लडिँदैछौँ, हाम्रो प्रेम एकजना अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले मुद्दा दायर गर्दै हुनुहुन्छ, नभए तपाईँहरूको रासो बासो 2-4 वर्ष पछाडि उठ्दैछ। यति कुरो थाहा छ कि छैन? त्यसै हामी यहाँ उफ्रिराखे मात्रै देख्नुहुन्छ। दुःख लाग्दो कुरो एउटै छ, तपाईँ हामीले बुझ्नुपर्ने एउटा दुःख लाग्दो कुरो के हो भने यहाँ रुख काट्दाखेरि पनि बन्चरोले काट्ने हो, तर रुखको बिड चाहिँ बन्चरोको बिड चाहिँ रुखैको हाँगो हुन्छ भने जस्तै हामी जसको लागि लड्दैछौँ, तर हाम्रो विरुद्धमा तिनै जो पीडित मान्छेहरूलाई चाहिँ उल्क्याएर हामी विरुद्धै लडाउने कुचेष्टा भइरहेको छ। त्यहाँ कुरा अलिकति बिग्रिएको छ, यो बुझ्नुपर्छ। अरू केही होइन, सबै स्थानीय जनताहरू, सबैको रैथाने जनताहरूको अधिकारको लागि लड्या उहाँहरू, संस्कृतिको रक्षाको लागि लड्या, यो कुरा बुझ्नु पर्दछ। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने हामी हिजो हामीले जे जे गर्यौँ आज 2 दिनमा एकदम सही काम मात्रै गरेका छौँ, गलत काम गरेका छैनौँ। माथि हामीले मुकुमलुङमा एउटा प्रतिमा स्थापना हामीले गरेका छौँ हिजो। त्यो के हो भने धेरै धेरै पहिला त्यो एउटा छुट्टै खालको हामी प्रकृति पूजक हौँ भन्ने कुरो तपाईँ हामीलाई थाहा छ। त्यहाँ छुट्टै एउटा ढुङ्गा पूजा गरिने न हो, तर त्यो त छैन अहिले, हेर्नुहोस् त्यो छैन। अहिले त अर्को अर्को के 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 मूर्तिहरू धेरै आइसकेका छ। त्यो होइन, मैले पनि देखेको होइन, दुईचोटि म आएँ, अहिले चौथो पटक आएँ।
दुईचोटि आउँदा त्यो देखेको होइन, केही पनि थिएन। तर अहिले वास्तविक मुकुमलुङ पहिला जे पूजा गरिन्थ्यो त्यो छैन। त्यसो भएको हुनाले त्यसको एउटा प्रतिमा हामीले यसलाई चाहिँ मानौ भनेर हिजो स्थापना गरिएको छ। त्यसको विरुद्ध धेरै धेरै कुरा गरिएको सामाजिक सञ्जालहरूमा सुनिएको छ। बुझ्नुहोस्, खबरदार, त्यसलाई चलाउने कुचेष्टा नगर्नुहोस्। यसो गरियो भने तपाईँ हामी बीच त हुन्छ नै, तर हिजो डिएसपी साहबले भने जस्तो साम्प्रदायिक लडाइँ चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यस्तो दिन नहोस्। लडाइँ हुँदाखेरि सही र सत्यको पक्षको जित हुन्छ। त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। डिएसपी साहबलाई अन्तिममा यहीँबाट म चुनौती दिन्छु, कसलाई भन्दै हुनुहुन्छ तपाईँ साम्प्रदायिक? हामी को हौँ भनेर चिनाउनु पर्छ कि पर्दैन? हामी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा बेलायती साम्राज्यलाई जिताउने जनता हाम्रा पिताहरूको हामी पुत्रहरू हौँ। अहिले पनि भारतीय साम्राज्यलाई काश्मीरमा टिकाउने दाजुभाइका हामी सन्तान हौँ। हामी हाम्रै लागि लड्दाखेरि डिएसपी साहब हामी हार्ने कुरै छैन। बेलायत टिकाउने, अर्जेन्टिनालाई हराउने राई, लिम्बू, गुरुङ, मगर, तामाङ यहाँका आदिवासी भूमिपुत्रहरू हामी हौँ। त्यसैले हामीलाई के गलत के सही धेरै सिकाउनु पर्दैन। डिएसपी साहब, तपाईँ पनि आफ्नो मर्यादामा बसेर आफ्नो ड्युटी पुरा गर्नुहोला। म यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ कृष्ण चौपानज्यूलाई। अब भने यसै गरी म कोरसभालाई सम्बोधन गरिदिन आउनको लागि म किराँत राई यायोखाका केन्द्रीय उपमहासचिव अर्जुन जुम्नेली राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो एउटा अस्तित्वको लडाइँको लागि उपस्थित रहनुभएका हाम्रो नेताहरू, याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्षज्यू अनि पूर्व मन्त्री गोपाल किराँतीज्यू,
बुक चाहिँ गल्यो होला, अलि मलाई सघाउ ल।
टकेन्द्र सिंह थेगिमज्यू, पहिचानको लागि मोर्चाको अध्यक्षज्यू डाक्टर महेन्द्र लाहोतीज्यू, विद्वान मित्र हाम्रो लाहोतीज्यू लगायतका सम्पूर्ण यो कार्यक्रममा उपस्थित रहनुभएका तमाम युवा साथीहरू र यो ठुलो फेदीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो संस्था किराँत राई यायोखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवारो। र म यहाँ चाहिँ जुन अस्तित्वको जुन लडाइँको सुरुको चरणको जुन यो अभियानहरू भइरहेको छ, विशेष गरी मुकुमलुङ र चाहिँ कोशी खारेजीको जुन आन्दोलनमा एक खालको जागरण जागेको छ र यो मुकुमलुङ आन्दोलनको अस्तित्वको आन्दोलनसँग जोडिएका विशेष गरी युवा सचेत युवा साथीहरूलाई समर्थन गर्न, साथ दिन किराँत राई यायोखाको केन्द्रीय अध्यक्ष जीवन हाताचो राईको सन्देश लिएर र किराँत राई समुदायको, खास गरी आम विश्वभरि रहेको राई समुदायको एउटा समर्थन र सन्देश लिएर म यहाँ उपस्थित भएको छु। र म यति भन्छु कि तपाईहरूलाई यो यदि यहाँ दमन भयो भने, दमनको कोसिस मात्रै भयो भने माझ किराँत खम्बुवानदेखि हजारौं हजार युवाहरू तपाईहरूलाई साथ दिन तयार रहेको सन्देश लिएर म उपस्थित भएको छु। मैले यो मुकुलुङ आन्दोलन सुरु भएपछि मैले यहाँको अध्ययन गरेँ। मैले अध्ययन गर्ने क्रममा यसको इतिहासहरू हेर्ने हो भने हिजो यो मुकुमलुङ नै थियो। यहाँ चाहिँ यो ठाउँलाई यो पूर्व 1 नम्बर प्रदेशलाई आबाद गर्ने को थियो भन्ने हिसाबले हेर्ने हो भने हामी स्वाभाविक हिसाबले त्यो प्रश्न हामीले देख्छौँ। यहाँका आदिवासीहरूले नि यो जङ्गलहरूलाई फाँडेर चाहिँ बस्न योग्य बनाएका थिए। सभ्यता यहीँबाट चाहिँ सुरु भएको हो। त्यसो भएको हुनाले यो पक्कै पनि हिजो मुकुलुङ थियो, तर पछि यसलाई चाहिँ केही एक दुईजना टाठा बाठाहरूले चाहिँ यसलाई चाहिँ अरू अरू नाम दिएर चाहिँ जुन एउटा राज्यको यो देशको एउटा सम्पदाको रूपमा विकास भएको एउटा चाहिँ यो सम्पदालाई एउटा व्यक्तिको
जिम्मा लगाएर, एउटा व्यक्तिको जिम्मा लगाएर ती व्यक्तिको नाममा यो देशको नेताहरू र तिनका कार्यकर्ताहरू पाल्ने जुन कुचेष्टा गरिँदैछ त्यसको हामी भण्डाफोर गर्न चाहन्छौँ। केबल कार हामीले आज होइन अस्ति नै खारेजी गर्यौं। जब त्यो केबल कारको लागि, केबल कारको निर्माणको लागि भनेर जुन यहाँ राष्ट्रिय चाहिँ फुल लाली गुराँसलाई चाहिँ ठान्ने काम भएको छ, त्यहाँ हामीले नयाँ बिरुवा रोपेका छौँ र रोप्न आएका छौँ। खबरदारी गर्न चाहन्छौँ, त्यो बिरुवा छुने चेष्टा मात्रै गरियो भने तपाईँको हात हामी के गर्छौँ युवा साथीहरू भन्नुहोस्। त्यो बिरुवा हामीले तपाईँले जुन क्षति गर्नुभएको ठाउँमा हामीले त्यहाँ बिरुवा लगाएका छौँ, त्यसलाई जगाउँछौँ हामी, तर त्यहाँ तलमाथि भयो भने त्यसको खबरदारी पनि हामी गर्न चाहन्छौँ। र म यो मञ्चबाट उभिएर भन्न चाहन्छु, केबल कार के को लागि आउँदैछ, केबल कार के को लागि आउँदैछ? मैले हेरेँ उहाँहरूको चाहिँ त्यो प्रोजेक्ट पनि हेरेँ, लगभग 2.70.5 लगभग 3 किलोमिटर केबल कार लगाउनलाई लगभग 2 अर्बभन्दा अलिकति बढी उहाँहरूको योजना रहेछ। मैले यहाँको मानव जो चाहिँ मान्छेहरू त्यहाँ सेवा गर्न जानुहुन्छ त्यो सङ्ख्या र यहाँ एकै महिनामा 35 लाखसम्म जुन भेटी उठ्छ त्यसलाई हेर्ने हो भने उहाँहरूले त्यो केबल कार यदि निर्माण हुने हो भने एकै वर्षमा 7 अर्बभन्दा बढी चाहिँ त्यो केबल कारले लाँदैछ पैसा। तपाईँ यहाँको अमिर मादेन भन्ने मेयर हुनुहुन्छ क्यार, तपाईँ के को लागि लाग्नु भएको छ? हामीलाई प्रश्न थाहा छैन। तपाईँ के को लागि लागिराख्नु भएको छ तपाईँ थाहा छैन? हामीलाई थाहा छैन। र तपाईँ एमालेको कार्यकर्ताहरूलाई म यहाँ वरिपरि हुनुहुन्छ भने, काङ्ग्रेसको कार्यकर्ताहरू तपाईँ यहाँ वरिपरि हुनुहुन्छ र माओवादीको कार्यकर्ता लगायतका जो जो केबल कार पक्षधर कोही कार्यकर्ता हुनुहुन्छ भने म तपाईँलाई त्यो हिसाब हेर्न म आग्रह गर्न चाहन्छु। तपाईँलाई आउनुहोस्, तपाईँलाई 1000 रुपियाँ दिन्छ एउटा चाहिँ सभामा ल हाम्रो पक्षमा जय जयकार गरिदियो भने आउनुहोस्, 1000 लिनुहोस्, 2000 लिनुहोस्, त तपाईँको कुरा हो। तर तपाईँ यो राज्यको एउटा सम्पदा एउटा व्यक्तिको हातमा लगाएर सदा सदा राज्यको सम्पत्ति दोहन गर्ने कुरामा तपाईँको पनि सहमत हुनुहुन्छ हुँदैन भन्ने हामी विश्वास त लिन चाहन्छौँ। र आजदेखि तपाईँ क्लियर हुनुपर्छ र प्रहरी साथीहरू र प्रशासन, सिडिओ कार्यालय, एसपी कार्यालय, हामी त्यो भन्न चाहन्छौँ र गृहमन्त्रीलाई यो भन्न चाहन्छौँ, यो तुरन्तभन्दा तुरन्त खारेज गरियोस्। राज्यको साझा सम्पत्ति जुन प्रकृति रूपमै रहन दिनुपर्छ। र त्यहाँ म आज अध्ययन चाहिँ गर्न गएँ माथि, खासमा म यो वृक्षारोपण सँगसँगै यो अध्ययनको लागि पनि म यहाँ आएको थिएँ। खासमा मुकुमलुङ भन्ने अलिक तल छ, त्यहाँ पनि गएँ, तल 5-7 मिनट लाग्छ। ओरिजिनल मुकुमलुङ चाहिँ त्यहाँ छ, त्यहाँ पनि पूजाआजा हुँदो रहेछ, अलिक दुःख गरेर त्यहाँ जानुपर्छ। अलिक मासतिर माङहिम निर्माण भएको छ, त्यहाँ हामीले सेवा गरेर आयौँ। अलिक तलतिर चाहिँ के चाहिँ यो मुकुमलुङ देवीलाई पनि मैले एक खालको बल शक्ति मागेको छु कि यो केबल कारवालाहरूको चाहिँ चाँडोभन्दा चाँडो मन फर्कियोस् र चाहिँ कोशी जुन यो प्रदेशको आम जनतालाई को चित्त दुखाउने गरी, यहाँको भूमिलाई चित्त दुखाउने गरी, यहाँको वनस्पति र प्रकृतिलाई चित्त दुखाउने गरी मान्छेले कसैले नरुचाएको नाम कोशी जुन राखिएको छ त्यो खारेजीको लागि बल दिनको लागि पनि मैले यो चाहिँ मुकुमलुङ माङहिम र चाहिँ मुकुमलुङ देवीसँग शक्ति मागेर आएको छु। र युवाहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने तपाईँ हामी एकजुट भएर यो लहर एकपछि अर्को गर्दै बढिरहेको छ र इनकेस यहाँ चाहिँ अघि पनि भने यहाँ चाहिँ साम्प्रदायिक हामी हुन चाहँदैनौँ, हामी मिलेर त्यो मुकुमलुङमा सँगसँगै पूजाआजा गर्न चाहन्छौँ। र हामीले उठाउँदै आएको मुद्दा भनेको शान्ति, समृद्धि, समाजवाद र नेपाली राष्ट्रियतालाई अझ मजबुत बनाउनको लागि हामीले यो आन्दोलन निरन्तर उठाएका छौँ। हामी कुनै पनि साम्प्रदायिक चाहिँ भड्काप गर्न चाहँदैनौँ। हामी शान्तिपूर्ण रूपमा यहाँका आम दलित, मधेसी, मुस्लिम, चाहिँ निम्नवर्गीय, खस आर्य, ब्राह्मण साथीहरू सबैलाई एउटा सम्मान हुने र चाहिँ एउटा चाहिँ समानताको लागि हामीले आवाज उठाउँदै आएका छौँ। हामीले अहिले नै प्रधानमन्त्री छोड्नुहोस्, हामीले अहिले नै चाहिँ आइजी अहिले हाम्रो मान्छे बनाउनु पर्छ हामीले भन्ने कुरा भएन, होइन? हामीले अहिले नै चाहिँ मुख्य न्यायाधीश हाम्रो हुनुपर्छ भन्ने कुरा भएन। र अहिलेसम्मको इतिहास हामीले चाहिँ हेर्दाखेरि यो अहिलेको राज्य षड्यन्त्र चाहिँ साम्प्रदायिक हो भन्ने प्रश्न हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले हामी फेरि पनि यो आन्दोलन भनेको शान्तिको लागि, समृद्धिको लागि भएको हुनाले तपाईँ जुन जुन पार्टीमा हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, यो चाहिँ जुन अमिर महादेवजी हुनुहुन्छ यहाँको मेयर, चाहिँ एउटा लगभग 2 अर्ब लगानी गर्दाखेरि एक वर्षमा 7 अरब जति पैसा आउने जुन क्षेत्रमा एउटा चाहिँ कुख्यात उभ्याएर तपाईँहरू रजरज गर्न चाहनुहुन्छ र यहाँको स्रोतलाई तपाईँको चाहिँ शाखा सन्ततिको लागि तपाईँ लाग्नुहुन्छ भने तपाईँलाई हामी कुन त्यो सपना पुरा हुन दिने छैनौँ। यही सन्देश लिएर म यहाँ आएको छु र फेरि पनि म भन्छु तपाईँलाई, तपाईँ यो चाहिँ पल्लो किराँत लिम्बुवानको एकजना युवा, हामीले केही युवा त गुमाइसकेका छौँ। हामीले चाहिँ 42 वर्षे युवालाई गुमाएको छौँ। एकजना साथीको अहिले पनि प्रहरीको गोली लागेर अहिले पनि घाइते हुनुहुन्छ। 150 भन्दा बढी प्रहरी लगायतको चाहिँ झडपमा घाइते अहिले पनि हुनुहुन्छ। एकजना आशिष लिम्बू अहिले पनि जेलमा हुनुहुन्छ। उहाँको चाहिँ हामी चाँडोभन्दा चाँडो रिहाईको पनि माग गर्न चाहन्छौँ। यदि राज्य निर्माण ढङ्गले यदि प्रस्तुत भयो भने हामीले चाहिँ भर्खरै एउटा चुनाव फेस गरेको छौँ। एउटै मात्रै निर्वाचन क्षेत्रमा 11-11 हजार भोट आएको छ। त्यो जो भोट देशैभरि आयो भने भोलि के हुन्छ? यो चाहिँ यो ताप्लेजुङमा युवाहरू एक दिन उभिए मात्रै भने, एक दिन उभिए मात्रै भने यो एकै दिनमा कब्जा हुन्छ, 2 घन्टामा कब्जा हुन्छ, 2 घन्टामा कब्जा हुन्छ हामीले हिजोदेखि। त्यसो भएको हुनाले फेरि पनि उच्च मनोबलका साथ तपाईँ युवा साथीहरू लाग्नुहोस्, किराँत राई समुदाय, किराँत राई यायका र हामी तपाईँको साथमा छौँ। यिनै कुराहरू भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त सेवा, नमस्कार।
धन्यवाद छ किराँत राई यायखाका केन्द्रीय उपमहासचिवज्यू। अब यसै गरी फेरि पनि म कोरसभा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु भने अब भने आफ्नो भनाइ राखिदिनको लागि म पहिचानवादी मोर्चाका केन्द्रीय संयोजक डाक्टर महेन्द्र लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
डाक्टर महेन्द्र लाउती जिन्दाबाद, डाक्टर महेन्द्र लाउती जिन्दाबाद। पहिचानवादीहरू एक हौँ।
यस सभाका आदरणीय सम्पूर्ण
उठन है, उठाउन कान्छी।
यस सभाका सम्पूर्ण आदरणीय अभियन्ता मित्रहरू, माननीय मन्त्रीज्यू, भूतपूर्व मन्त्रीज्यू र उपस्थित सम्पूर्ण साथीहरू, म आफ्नो मन्तव्य राख्नुभन्दा अगाडि सबभन्दा पहिले त यहाँका स्थानीय अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन जोस र जाँगरका साथ र यति लामो लगभग झन्डै 7-8 वर्षसम्म निरन्तर रूपले एकल जातीय र साम्प्रदायिक राज्यसँग लडिरहनु भएको छ। तपाईँहरूको जोस जाँगरले गर्दाखेरि अन्य आन्दोलनहरू उठेका छन्। यो नेपाल मात्र होइन, यो पूर्व क्षेत्रमा मात्र होइन, हाम्रो नेपालको अन्य भागमा पनि र देश विदेशमा पनि तपाईँहरूको आन्दोलनबाट मान्छेहरू देखेका छन्, बुझेका छन् र प्रभावित भएका छन्। अब म तपाईँहरूलाई धेरै कुरो बोल्न चाहन्न। अब अघि यो धार्मिक सभ्यताको सवालमा धेरै कुरोहरू भयो। यो केबल कार निर्माणको किन विरोध भइरहेछ भन्ने भएर म त्यसबारे धेरै भन्न चाहन्न। यो यहाँ स्थानीय मान्छेहरूको धार्मिक आस्थाप्रति खेलबाड गर्न खोजेको छ, सभ्यतामाथि खेलबाड गर्न खोजेको छ, इतिहासलाई भत्काउन खोजेको छ। त्यसको बारे धेरै साथीहरूले बोलिसक्नुभयो। म त्यसको बारे धेरै जान चाहन्न। म चाहिँ आज एक थरीको मान्छेहरूले यो केबल कार किन चाहिन्छ भन्दाखेरि विकासको लागि चाहिन्छ भनेर भन्नुभएको छ। त्यसको सन्दर्भमा तपाईँहरूको बारे म के कुरा गर्न चाहन्छु। हामीलाई विनाशकारी विकास चाहिँदैन। हामीलाई विकास चाहिन्छ, तर हामीलाई विनाशकारी विकास चाहिँदैन। विनाशकारी विकासले के गर्छ? तपाईँहरू गाउँघरमा याद गर्नुभएको कि छैन? आजकल हाम्रो कुवा धाराहरू सुकेका छन् त्यो विनाशकारी विकासले गर्दाखेरि।
आज तपाईँ पहाड हिमालहरू हेर्नुहोस्, 20-25 वर्ष अगाडि सेतै हिउँ भएका हिमालहरू आज तपाईँ कालो ढुङ्गाहरू देख्नु, चट्टानहरू देख्नुहुन्छ। चाहे त्यो माछापुच्छ्रे होस्, चाहे त्यो अन्य ढुङ्गाहरू होस्, तपाईँ त्यस्तो देख्नुहुन्छ। त्यो सबै विनाशकारी के अरे विकासले गर्दा भएको हो। यहाँ किन आजकल गर्मी असाध्यै बढेको छ? किन यहाँ बेमौसममा पानी पर्छ, मौसममा पानी पर्दैन? त्यो सबै विनाशकारी विकासले गर्दा भएको हो। त्यसले गर्दा यो केबल कार पनि विनाशकारी विकासको अर्को द्योतक हो। यसले गर्दाखेरि यहाँको स्थानीय जनतालाई फाइदा हुँदैन, यहाँको स्थानीय जनतालाई बेफाइदा हुन्छ। कसरी हुन्छ म तपाईँलाई बताइदिन्छु। यहाँ एक थरीको मान्छेले भनेका छन् यो केबल कार बनेपछि चाहिँ आजकल धरानदेखि, बिर्तामोडदेखि, दमकदेखि यहाँ तमोर करिडोर बनिसकेपछि तपाईँहरूलाई यहाँ आउन 4 घन्टा लाग्छ। अनि त्यो 4 घन्टा आएपछि त्यो मान्छे केबल कार चढेर 2 घन्टामा उसले माथि पुग्छ, 1 घन्टामा आधी घन्टामा माथि पुग्छ, 1 घन्टा माथि भित्र बस्ला, त्यसपछि आधी घन्टामा फर्किन्छ। अनि ऊ ताप्लेजुङमा बस्छ, ऊ यो ठुलो फेदीमा बस्छ, ऊ काफ्लेपानीमा बस्छ? बस्दैन। ऊ एक दिनमा धरानदेखि आउँछ, 2 घन्टा ताप्लेजुङमा बिताउँछ अनि फर्केर जान्छ। धरानदेखि बोकेको सातु खान्छ, त्यहाँदेखि बोकेको बिस्कुट खान्छ, अनि तपाईँको होटल व्यवसाय सुक्दैन। ठुलो फेदी त सखापै हुन्छ, त्यो त प्रश्न छ। त्यति मात्र होइन, काफ्ले पानी पनि सखाप हुन्छ, ताप्लेजुङ पनि सखाप हुन्छ। ताप्लेजुङको होटलहरू मात्र सुक्ने होइन है, म तपाईँहरूलाई भनिदिन्छु। यहाँका स्थानीय फलफुल आदि इत्यादि सुक्छ। किनभने ताप्लेजुङ होटलले अलिक तरकारी कहाँदेखि किन्छ? यहीँ वरिपरिदेखि किन्छ होइन। ताप्लेजुङको होटलमा मासु चाहिन्छ, खसीको मासु चाहिएला, सुँगुरको मासु चाहिएला, कुखुराको मासु चाहिएला, अन्डा चाहिएला, उसले कहाँदेखि किन्छ? स्थानीय बजारबाट किन्छ होइन, यहाँका कृषकहरूले दिनुहुन्छ होइन। अनि भोलि चाहिँ त्यो यहाँ त्यहाँ ताप्लेजुङको होटलले सुक्यो भने यहाँको मान्छेहरूले तरकारी रोपेर, के मकै रोपेर उपलब्ध गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसले गर्दा केबल कार आयो भने म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यहाँको ताप्लेजुङको अर्थतन्त्र ध्वस्त बन्छ, ध्वस्त हुन्छ। अहिले तपाईँ त्यो धेरै तपाईँहरू त्यो धार्मिक मान्छेहरू आउलान्, तर ती अधिकांश मान्छेहरू ताप्लेजुङमा बस्दै बस्दैनन्, उनीहरू फर्केर जान्छन्। त्यसले गर्दा त्यसले यहाँको होटल व्यवसायी, यहाँको कृषकहरू, यहाँका के अरे यात्री व्यवसायीहरू र अन्य व्यवसायहरूलाई चाहिँ त्यसले ध्वस्त पार्छ। त्यसले गर्दा ताप्लेजुङकै इकोनोमी खत्तम हुन्छ। अनि तपाईँहरूले अघि यहाँ चर्चा चल्यो नि, अर्जुनजीले त्यो कुरा गर्नुभयो नि, के अरे वा अरू साथीहरूले यो के अरे बाहिर जाने कुरा गर्नुभयो नि, अझ बाहिर जाने चाहिँ प्रक्रियाहरू चाहिँ बढेर जान्छ। त्यसले गर्दा त्यस्ता समस्याहरू यहाँ जो जो मान्छेले भ्रम फैलाइरहनु भएको छ, केबल कार आएपछि यो धार्मिक तीर्थयात्राहरू बढ्छन्, त्यसले गर्दा ताप्लेजुङको अर्थतन्त्र बढ्छ, त्यसमा कुनै आधार छैन। तपाईँहरूले गहिरिएर सोच्नुहोस्, गहिरिएर सोच्नु भने तपाईँको त्यो प्रश्न हुन्छ। अब यस सवालमा तपाईँहरूलाई म अर्को कुरा के भन्छु भने, अहिले यहाँ चाहिँ जे भइरहेको छ म तपाईँलाई भन्छु, मैले काठमाडौँमा सुनेको, इभन चन्द्र ढकाललाई पनि अब यो उसको केबल कारको प्रोजेक्टले उसलाई फाइदा हुँदैन भन्ने उसले बुझिसक्यो अरे। किनभने पुँजीवादीहरूलाई सबभन्दा ठुलो कुरो भनेको पुँजी हो। त्यो पुँजीले उसलाई फाइदा गर्छ कि गर्दैन भनेर उसले सोध्छ। र जब चाहिँ स्थानीय प्रतिकार हुन्छ, प्रतिकार भइरहन्छ, उसले केबल कार कम्प्लिट प्रोजेक्ट उसले सिद्ध्याउन सक्दैन, उसको त पुँजी डुब्छ, ऊ त व्यापारी हो, ऊ फाइदा खोज्ने मान्छे हो, ऊ त्यो उसमा भएको पुँजी यहाँ चाहिँ उसको पुँजी अहिले डुबिरहेको छ अरे, अहिले एकदम जमेर बसिरहेको छ अरे। त्यो पुँजी उसले अर्को ठाउँमा लगायो भने उसले फाइदा पाउँछ, उसको पुँजी अहिले सडेर लुकिरहेको छ अरे। त्यसले गर्दा उसले पनि कुरा बुझिसक्यो अरे, अब यहाँ केबल कार बनाएर उसलाई फाइदा हुँदैन, किनभने स्थानीय प्रतिरोध छ। यहाँका मान्छेहरूले भोलि बन्नु पनि दिँदैनन्, बनिसकेपछि चल्नु पनि दिँदैनन् भनेर उसले बुझेको छ अरे, उसले बुझिसक्यो अरे। तर त्यसो भन्दा तपाईँहरू भन्नु, अनि किन चाहिँ यहाँ वन फडानी भयो भनेर त, वन फडानी त केबल कार बन्नुको लागि न तयारीको लागि होइन त भनेर तपाईँहरू सोध्नु होला। त्यो मेरो विचारमा के भएको भने यहाँ केही स्थानीय मान्छेहरू चन्द्र ढकालदेखि पैसा ठग्दै खाने बानी परेका छन् र उनीहरूलाई चाहिँ के छ भने चन्द्र ढकाल आओस् भन्ने छ। जस्तो उदाहरणको लागि मैले सुनेको यहाँको फुङलिङको मेयरलाई चाहिँ चन्द्र ढकालले चाहिँ काठमाडौँमा घर किनिदिन्छु, भव्य घर किनिदिन्छु भनेर भनेको छ अरे यो प्रोजेक्ट कम्प्लिट भएपछि। र म यो कुरो अनौठो मान्दिनँ, किनभने चन्द्र ढकालले अन्य उसको काम गरिदिने सरकारी कर्मचारीहरूलाई काठमाडौँमा कसैलाई अपार्टमेन्ट किनिदिएको छ अरे, कसैलाई घर किनिदिएको छ अरे। उसले काम गर्ने तरिकै त्यही हो अरे, जसले चाहिँ कुरा मिलाउँछ उनीहरूलाई पुरस्कार दिने अरे, होइन? त्यसले गर्दा यहाँको मेयरलाई पनि मलाई अहिलेसम्म त किनेको जस्तो त लाग्दैन, चन्द्र ढकाल पनि त्यति लाटा चाहिँ होइन, तर किनिदिन्छु भनेर आश चाहिँ देखाएको छ जस्तो मलाई लाग्छ। र उसले त्यो उसको काम गरिदिइसकेपछि उसले किनिदिन सक्दैन अरे, किनेको पनि छ अरे।
कुरो त गम्भीर आयो त।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो चाहिँ अहिले चाहिँ त्यो पैसा जसले चाहिँ खाइरहेको छ चन्द्र ढकाल, उनीहरूलाई त चन्द्र ढकाल नजाओस् भन्ने छ नि त, उनीहरूको त पकेटमा आउने पैसा त चाहियो। त्यसले गर्दा उनीहरूले यो हतार हतारमा वन फडानी गरे। यो राति 1 बजे आएर, राति 2 बजे आएर, त्यो पनि तल फुङलिङमा चाहिँ मेला बजार लागेको बेला, हाम्रा अभियन्ताहरू चाहिँ फुङलिङमा गएको बेला झुक्क्याएर वन फडानी गरेर पनि कुनै विकासको प्रोजेक्ट सम्पन्न हुन सक्छ? भोलि बनाउँदाखेरि पनि राति राति आएर बनाउने त्यो त सम्भव छैन नि त, होइन? अनि उनीहरूले रुख चाहिँ कहाँ काटे? हामी हिजो माथि जाँदाखेरि बाटोको छेउछेउमा काटेको छ। केबल कार के बाटोको छेउछेउ जान्छ त? जाँदैन नि त। त्यसले गर्दा उनीहरूले त्यो पैसा बचाउनुको लागि मात्र गरेको। उनीहरूले चाहिँ चन्द्र ढकाललाई देखाउनु खोजेको क्या, हेर्नुहोस् मालिक, हामीले तपाईँको लागि गरिदिएका छौँ, तपाईँको लागि हामी छौँ, नजानुहोस् न प्लिज, आउनुहोस् आउनुहोस्। कि उनीहरूलाई त फेरि झर्छ नि त, होइन? त्यो मात्र हो, यो बनाउने हिसाबले यो वन फडानी गरेको होइन है। यहाँका स्थानीय केही लोभी पापीहरूले आफ्नो गोजी गरम गर्नुको लागि मात्र गरेका हुन्। किनभने आज हामी यो वन के अरे रुख रोप्न जाँदाखेरि के देख्यो भने एनटिसीको टावरहरू रहेछ क्या, एनटिसीको टावरको पनि वरिपरि रुख फाँडेको छ क्या। अनि त्यो केबल कार एनटिसीको टावरदेखि झुन्डिएर जाने हो र? होइन नि त। केबल कारको लागि त अर्कै टावर बनाउनु पर्छ। अनि किन एनटिसीको टावर वरिपरिको रुख काट्ने? कि त्यसलाई सजिलो थियो नि त जानु त, होइन? त्यसले गर्दा यिनीहरू ठगीहरू क्या, चन्द्र ढकाललाई पनि ठग्नु खोज्दैछन् हाम्रो स्थानीय ठगहरू। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ यो केबल कार बन्नेवाला छैन। चन्द्र ढकाल पनि ऊ बाठो मान्छे हो, ऊ पुँजीपति हो, उसले आफ्नो यो पुँजी चाहिँ उसले अब अर्को ठाउँमा लगेर अर्को ठाउँमा खर्च गर्छ, खर्च गरोस्, जहाँ केबल कार चाहिन्छ त्यहाँ बनाओस्, त्यसमा हामीलाई कुनै पनि आपत्ति छैन। त्यसले गर्दाखेरि अब यहाँ प्रश्न आउँछ त, एक किसिमको साथीहरूले हाम्रो यो ताप्लेजुङवासीहरूलाई कसरी नै झुक्याइरहनु भएको छ। यो एक किसिमको व्यापार व्यवसाय यो केबल कार जस्तोले त एउटा व्यक्ति पुँजीपतिकोले मात्र फाइदा पाउने हो, चन्द्र ढकालले फाइदा पाउँछ, अरूले फाइदा पाउनेवाला छैन, होइन? दुई चारजनाले जागिर पाउला, त्यो आफ्नो ठाउँमा छ, तर चन्द्र ढकाल जस्तो व्यवसायीहरूले कस्तो किसिमको मान्छेलाई जागिर दिन्छ? उसको कम्पनीमा सधैँ काम गरिरहेको, उसको विश्वास जितेका मान्छेहरूलाई जागिर दिन्छ। तपाईँ हामीलाई चिनेको छ र विश्वास गर्छ? गर्दैन नि। एक दुईजना अपवादले पाउनु होला, तर अधिकांश उसका मान्छेहरू बाहिरदेखि नै आउँछ। तपाईँ यो कुरोहरू, यो केबल कार भएका मनोकामना केबल कारमा जानुहोस्, त्यहाँको पहिलाको सबै त्यो सफा भएको छ। इभन उसमा जानु, चन्द्रगिरीमा जानुहोस्, त्यहाँको स्थानीय मान्छेले फाइदा पाएको छैन रे। चन्द्र ढकालले यहाँ पैसा लुट्छ, उसले लान्छ, अर्को ठाउँमा लगानी गर्छ। त्यसले गर्दा त्यसमा कुनै पनि फाइदा छैन। तर त्यसको विकल्पमा हामीले काम साँच्चीकै मिलेर काम गऱ्यौँ भने यहाँ वैकल्पिक हामी यहाँ जागिर रोजगारी दिने, यहाँको अर्थतन्त्रलाई बढाउने किसिमको हामीले चाहिँ यहाँ चाहिँ हामी काम गर्न सक्छौँ। त्यसलाई चाहिँ इको टुरिज्म पनि भनिन्छ।
यहाँको स्थानीय स्रोत साधनलाई बढावा गर्दै, यहाँको खानपिनलाई बढावा गर्दै, होइन तपाईँको यहाँको सानो सानो आलु, मिठो आलु, यहाँको मकै जो चाहिँ मिठो छ त्यो कुरोहरू बढावा गर्दै इको टुरिज्म भनेर भनिन्छ। विभिन्न अब यहाँ यो ठुलो फेदीमा यहाँ चाहिँ बरु यहाँको व्यवसायहरू कसरी हुन्छ अझ व्यवस्थित बनायो, बरु यहाँको एक घन्टा माथि यहाँ अर्को चिया पसलहरू खोल्ने हो कि एक दुईवटा अर्को माथि एक चिया पसलहरू खोल्ने हो कि, यस्तो कुरोहरू तपाईँ पश्चिममा जानुहोस्, अन्नपूर्ण कन्जर्भेसन टुरिज्म सेन्टर भन्छ, त्यहाँ यस्तो एकदम व्यवस्थित तरिकाले गरेको छ क्या। त्यो व्यवस्थित तरिकाले गरेर होमस्टे हुन् भनेर भन्छ, त्यहाँको स्थानीय मान्छेकोमा बस्नुपर्छ आदि इत्यादि तरिकाले त्यहाँको मान्छे विदेशदेखि आउँछन्, नेपालीहरू नै घुम्न जान्छन्, तर स्थानीयले फाइदा पाउँछन्। त्यस्तो किसिमको वैकल्पिक हामीले त्यो रोजगार र अर्थतन्त्रको हामीले सोच्नुपर्छ। र त्यसमा म तपाईँहरूलाई मैले यहाँको मुख्य व्यवसाय चाहिँ म इन्जिनियर हुँ, मेरो चाहिँ आर्किटेक्ट साथीहरू छन्, इन्जिनियर साथीहरू छन्, मैले उहाँहरूलाई फोन गरेर भनेको छु यहाँ चाहिँ त्यस्तो एउटा प्रपोजल बनाउने हो कि होइन, उहाँहरू आएर यहाँ अध्ययन गर्नुपर्छ, एक हप्ता बस्नु होला, अझ बढी बस्नुपर्छ होला, अध्ययन गर्नु पर्ला, त्यस्तो हामी गर्न सक्छौँ होइन। त्यस्तोतिर लाग्नु, त्यस्तो गरौँ भने त्यो अर्थतन्त्र यहाँको धार्मिक तीर्थयात्रीहरू बढुन्, तर ती बढेकोले फाइदा ताप्लेजुङलाई होस्, यहाँको ठुलो फेदीलाई होस्, काप्ले पानीलाई होस्, फुङलिङलाई होस्, होइन त्यहाँ र वरिपरि यो एरियाका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई होस्। त्यसरी भयो भने चाहिँ हामी सबैलाई यहाँको कामले मुकुमुङबाट यो डाँडामा आउने यो तीर्थयात्रामा गर्ने मान्छे यो हरको त्यो तीर्थयात्रीहरूको त्यसले जेनेरेट गर्ने अर्थतन्त्रले चाहिँ यहाँ स्थानीय मान्छेहरूलाई लाभ होस् र त्यो गर्न सकिन्छ, त्यतातिर लाग्न सकिन्छ भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
डाक्टर महेन्द्र लाउती जिन्दाबाद। पहिचानवादीहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ।
धन्यवाद छ पहिचानवादी मोर्चाका केन्द्रीय संयोजक आदरणीय डाक्टर महेन्द्र लाउतीज्यू आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। अब यसै गरी फेरि पुनः पनि महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनुको लागि म किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एकतेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
किराँत याक्थुम चुम्लुङ अध्यक्ष जिन्दाबाद। किराँत याक्थुम चुम्लुङ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
धन्यवाद छ सम्पूर्ण सहयोद्धा मित्रहरू, आदरणीय मैले मान्नुपर्ने व्यक्तित्वहरू। म एक दुईवटा मात्रै कुरा गर्नेछु र बिदा हुनेछु। हामीले मुकुमलुङलाई संरक्षण गर्नको लागि हिजो मुकुमलुङ क्षेत्रमा हामीले ओरिजिनल त्यहाँ रहेको शिलालाई खोजी गर्यौं, प्राप्त गरेनौं र त्यहाँ फेरि पनि त्यहाँ शिला स्थापना गरिएको छ। हामीले सामाजिक सञ्जालहरूमा देखेका छौँ, हामीले त्यो राखेको शिला तथाकथित पाथिभरा विकास समितिको गणनामा छैन भने त्यो हटाइन्छ भन्ने खालको सन्देश सुन्नमा आएको छ। यदि त्यसो भएमा के हुन्छ तपाईहरुले भनिदिनुहोस्। यहाँ आगो बल्छ कि बल्दैन? त्यो हामीले स्ट्याटसहरूमा केही व्यक्तिहरूको स्ट्याटसमा देखेका छौँ। त्यहाँ भएको फाल्गुनन्दको मूर्ति पनि ढल्न सक्छ भनेको छ। त्यसो भयो भने के हुन्छ भन्नुहोस् तपाईँ। हामी मुकुमलुङलाई संरक्षण गर्ने अधिकार संवैधानिक रूपमा यो देशका जनता, यहाँका जनता हामीहरूसँग छ। पाथिभरा विकास समिति त्यो संविधानभन्दा माथि होइन, संविधान अन्तर्गत बनेको एउटा समिति हो। त्यो संविधान भन्दा संविधानले प्रदान गरेको जन सार्वभौम अधिकार, जनताहरूको धार्मिक अधिकार, सांस्कृतिक अधिकार, जनताहरूसँग भएको सांस्कृतिक अधिकारलाई प्रयोग गरेर हिजो त्यहाँ ढुङ्गा ठडाइयो, त्यो ठाउँमा अब फेदाङमा बस्नेछ, त्यो ठाउँमा अब सेवासामा बस्नेछ र त्यहाँ युवा सम्मानलाई पुकार्नको लागि, त्यहाँ थेवा सम्मानलाई पुकार्नको लागि, कुई कुदापलाई पुकार्नको लागि त्यहाँ यो फेदाङमा यहाँ साम्बा फेदा र सेवा साफा बाहेक अरू कसैले पनि सक्दैन। हो कि होइन भन्नुहोस्? मुन्दुमी आस्थाको मुन्दुमी तरिकाले त्यहाँ चाहिँ पूजाआजा हुनु पर्दछ। त्यसमाथि अतिक्रमण हुँदाखेरि नबोल्ने, त्यसलाई अतिक्रमण गरेकाहरूले बनाएको विकास समितिको ऐनमा भत्ता खाएर बस्ने, तलब खाएर बस्ने, अनि त्यसलाई स्थापना गर्ने आउने यहाँका भूमिपुत्रहरूलाई च्यालेन्ज गर्ने तिमी को? को? त्यस्ता सबै मुर्दाबाद। हामी यस्ता वंशगद्दारी काम गर्ने तपाईँ हामी हिजो एउटै आन्दोलनमा हिँडेका साथीहरू हरकत नगर्नुहोस्। हाम्रा दाजुभाइ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, तपाईँहरू यस्ता हरकत फेसबुकमा नलेख्नुहोस्, कानुनी रूपमा नचलाउने यस्तो खालको धम्की नदिनुहोस्। किनभने संवैधानिक अधिकार, संविधानले प्रदत्त गरेको अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकार यो मुकुमलुङलाई मात्र होइन, नेपालभरका हाम्रो धार्मिक आस्थासँग, मुन्दुमी आस्थासँग जोडिएका विषयहरू संरक्षण गर्नको लागि कुनै पनि कानुनले रोकछेक गर्न सक्दैन हामीलाई। किनभने संविधानले सुनिश्चित गरेको छ, संविधान अन्तर्गत बनाइएका कानुनहरूले तथाकथित रूपमा हामीलाई रोक्न सक्दैन र रोक्नु हुनु हुँदैन। किनभने यो मानव अधिकार, यो चाहिँ हाम्रो संवैधानिक अधिकार भनेको विशेषतः हाम्रो मौलिक अधिकार अन्तर्गतको विषयवस्तु हो। रिस उठ्यो पक्कै पनि यो कुरा सुनेपछि। त्यसैले तपाईँहरू आफ्नो इमान्दार भूमिका निर्वाह गर्नुहोस्, तर जनतालाई दबाउने कुरा नगर्नुहोस्, यो कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँ यहाँ चाहिँ हजारौँ रुख काटिँदाखेरि, हजारौँ चाहिँ यहाँ विनाश हुँदाखेरि तपाईँको पाथिभरा विकास समिति कहाँ थियो? संरक्षण गर्नु पर्थ्यो कि पर्दैन थियो यहाँको लाली गुराँसलाई? 1000 वर्ष अगाडिकोलाई उसलाई छेक्न नसक्ने, उसलाई बाटो बनाइदिने हिँड्नलाई, अनि यहाँ रुख रोप्ने मान्छेहरूलाई हाम्रो कानुन भन्दा तलमाथि गणना भएको थियो भने, तलमाथिको रुख बिरुवा त्यहाँ थियो भने उखालेर फ्याँक्नेछौँ, त्यो अधिकार हामीसँग छ भने कसलाई थर्काएको? यहाँको जनताहरूलाई हो कि होइन? मुकुमलुङका पक्षधर जनताहरूलाई हो कि होइन? त्यसो गर्ने हो भने कि हामी चुप लागेर बस्ने हो? होइन, हामी चुप लागेर बस्दैनौँ। तपाईँहरू हामीले हिजो राखेको त्यो प्रतिमालाई सार्नु भयो, हाम्रो मुकुमलुङबाट हटाउनु भने तपाईँहरूलाई हटाउन तपाईँहरूको घर घरमा हामीले खोज्नु पर्ने अवस्था आउँछ कि आउँदैन? जनताले आउँछ। त्यसैले जनता, कानुन, देश सबै तपाईँ हाम्रो समान हो, हामी समान छौँ। त्यो हिसाबले यो मुकुमलुङमा अतिक्रमण गर्ने काम 150 वर्षदेखि भयो। हिजो त सत्ताको आडमा कानुन निर्माण गरेर गरियो, आज चाहिँ विभिन्न प्रकारको चाहिँ निजी कम्पनीहरूलाई समेतलाई यहाँ लगाएर हाम्रा केही अलिक कम ज्ञान भएका साथीहरूलाई दिनमा पैसामा विभिन्न प्रलोभनमा फसाएर भोलिको चाहिँ बिल्डिङ बनाइदिने चाहिँ आश्वासन दिएर हाम्रा मान्छेहरूलाई वंशगद्दारीको लिस्टमा राख्ने, एउटा पोजिसनमा बनाउने एउटा षड्यन्त्र हामीले सफल पार्यौँ भन्दैमा यहाँ हजारौं मुन्दुमका, हजारौं किराँत धर्मका, हजारौं यहाँ मुन्दुम अन्तर्गतका विभिन्न धर्मका आस्थाका विषयहरू जो मात्र लाग्दैनन्, यसरी तपाईँले गर्ने हो भने चाहिँ यहाँ मुकुमलुङको शक्ति प्राप्त गर्नको लागि जुनसुकै आस्था, चाहे हिन्दूका हुन्, चाहे चाहिँ हिन्दू बाहेकका जनताहरू, मानिसहरू धर्म श्रद्धाका र यहाँ आउनुहुन्छ र उहाँहरू सबै तपाईँहरूको विरुद्धमा उत्रिन बाध्य हुनेछ। यति कुरालाई मैले भन्नको लागि यहाँ उपस्थित भएँ, अरू कुराहरू सबै उठेको छ। यस कुरालाई भन्दै म फेरि पनि तमाम यो आन्दोलनमा जागिरहनुभएका तपाईँहरू जागिराख्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। यो सबै तलदेखि माथिको घरसम्मलाई यो माथिल्लो फेदीमा यो 1 नम्बरदेखि 12 नम्बर कति नम्बरसम्मको होटल सबै सुकाउने, यहाँ काम गर्ने सबै मान्छेको श्रम जीविकाको अन्त्य गर्ने, यहाँ बिक्री हुने मकैलाई तपाईँको चाहिँ व्यापारीकरण गरियो, हाम्रो मकै बिक्री हुँदैन अब भोलिदेखि केबल कार बनेपछि। तपाईँको
पपकर्न बनाएर ल्याउँछ मेसिनमा तल, अनि 50वटा मकैलाई यत्रो एउटा कागजमा बेरेर हामीलाई 350 रुपियाँ लिएर चाहिँ बिक्री गर्छ। अनि यहाँको स्थानीय मकै विस्थापित हुन्छ। यहाँ स्थानीय अहिले हामीले खाने गरेको यो आलुको तरकारी यहाँ बिक्री हुँदैन। तपाईँको फ्रेन्च फ्राई गर्नको लागि तल भारतीय विभिन्न ठाउँमा उत्पादन भएको आलु ल्याएर चाहिँ यहाँ चाहिँ बिक्री गरेर माथि रिसोर्टमा राखेर हामीलाई उपरकुटी लगाएर खाना लगाउने स्थिति बनाउँछ। यहाँको सबै कुरा विस्थापित गर्ने, अनि यहाँ चाहिँ के अरे चौर पाखा बनाएर राख्ने, अनि यहाँका मान्छेहरूलाई चाहिँ बेरोजगार बनाएर चाहिँ जतासुकै पठाउने, यस्तो स्थितिमा बनाउनको लागि षड्यन्त्र गरेर लिएर आएको केबल कारलाई नल्याऊ, जनताको पक्षमा काम गर भनेर यहाँको जनताले भन्न नपाउने, उनीहरूलाई कानुनको धम्की दिने, यहाँ कहिले सशस्त्र ल्याएर चाहिँ यहाँ हतियारको धम्की दिने, त्यस्ताहरू विरुद्ध तपाई जनताहरू एक भएर उठौँ। हामी अस्ति भनेका थियौँ, यदि ताप्लेजुङका जनताले भद्र भएन भने हामी सबै ठाउँमा आउँछौँ भनेका थियौँ। हामीले यति मात्र भन्दा भएन भने विश्वभरबाट सबै एकीकृत भएर आउन तयार छौँ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम याक्थेनज्यू, यहाँले आफ्नो भनाइ राखिदिनु भएकोमा। अब यसो भन्दै फेरि पनि म कोर सभाको हामी अन्तिम अन्तिम चरणतिर पुगिसकेछौँ भने अब आफ्नो भनाइ राखिदिनु हुनको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भोट केमा मुढामा।
सञ्चालकज्यू, आजको यो कोर सभामा उपस्थित आदरणीय मैले सबै मान्नुपर्ने मान्यजनहरू, त्यसमा माननीय पूर्व मन्त्रीज्यू हुनुहुन्छ डाक्टर महेन्द्र लाहोटीज्यू, उहाँ बुद्धिजीवी हुनुहुन्छ, याक्थुङ चुम्लुङका अध्यक्षज्यूहरू हुनुहुन्छ, ताप्लेजुङका हाम्रा अभिभावक ज्यूहरू हुनुहुन्छ। र म 3 दिन 4 दिनदेखि अलिक बिरामी छु र म यहाँ नआइकन नहुने भएकोले हिजो बेलुका बलु डाँडा भन्ने रहेछ यहाँ तल, त्यहाँ आइपुगेँ। अनि अघि बिहान माथि मुकुमलुङ पुगेर हिजो हाम्रा अनन्य मित्रहरूले गर्नुभएका गतिविधिहरू सबै मैले निरीक्षण गरेँ, हेरेँ, धेरै राम्रो काम गर्नुभएको देखेँ। र जाँदा जाँदैको क्रममा त्यो हजारौँ हजार वर्ष अघिदेखि उम्रिएका ती बोट बिरुवाहरू ढलेको देख्दा म आफै ढले जस्तो लाग्यो। मलाई भित्र हृदय दुख्यो, मेरो आँखा रसाए। र यो बिरुवा हामीले रोपेका छौँ। यो बिरुवा रोप्नको निमित्त कम्तीमा पनि यो साइजमा, यो अल्टिच्युडमा, यो उचाइमा हुर्किनको निमित्त 1000 वर्ष लाग्छ होला। र यो कहिले पुग्ने हो? र दरसन्तानको हिसाबमा हेर्दाखेरि यो हाम्रो पुर्खाले रोपेको भन्न त्यो अवस्थामा चाहिँ कति पुस्तासम्म लाग्छ होला जस्तो लाग्यो, अत्यन्तै दुःख लाग्यो। र सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरू, धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले ल्याइसक्नु भएको छ। र यो हामी लगभग यो मुलुकमा, यो देशका आदिवासी, यहाँको भूमिपुत्र रैथाने भनेर हामी भन्छौँ। हामीहरू चाहिँ 250 वर्ष अघिदेखि जुन बेला राजा पृथ्वीनारायण शाहले एउटा एकीकरणको एउटा हौवा पिटाएर गोर्खा राज्यको विस्तार हुने क्रमदेखि नै हाम्रा यस्ता विभिन्न पहिचान र अस्तित्व, संस्कृति, संस्कार र धर्ममाथि आक्रमण निरन्तर रूपमा भइराखेको छ।
छोडिदिउँ है,
र त्यो क्रम अहिले पनि यो 21औं शताब्दीमा पनि अचम्म लाग्दो भइराखेको छ। हामीले यो पाथिभरा क्षेत्र विकास समितिको कानुन बन्दै गर्दा, यसको चाहिँ विधान बन्दै गर्दाखेरि तत्कालीन संस्कृति पर्यटन मन्त्री योगेश भट्टराईजी हुनुहुन्थ्यो। र त्यो बेलादेखि नै पाथिभरा क्षेत्र विकास समितिमा कमसेकम मुकुमलुङ राखौँ न भनेर हामीले धेरै जोडतोड गरेका थियौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ किराँत धर्मसँग संस्कृतिसँग सम्बद्ध रहेकोले मलाई गुरु आज्ञा भयो। मैले उहाँसँग पटक पटक कुरा गरेँ। त्यस बेलामा याक्थुङ चुम्लुङले धेरै प्रयत्न गरेको छ। त्यो बेलामा चाहिँ नि हाम्रा बुद्धिजीवी दाई के अरे नन्द कन्दवा देखि लिएर हाम्रा डाक्टर पी गेलाजीहरूले धेरै लेखहरू पनि लेख्नु भएको छ। र हामीले त्यो बेलादेखि नै भनेका हौँ, हाम्रो पहिचान मेटियो है, हाम्रो मुन्दमी नाम मेटियो। यो पाथिभरा भनेको त पछिल्लो समयमा जब हिन्दू आर्यहरू, खस आर्यहरूको यो लिम्बुवानमा प्रवेश भयो र यो मानापाथीको चलन जतिखेर भयो र यो पाथी चाहिँ भरिएको जस्तो देखिएकोले पाथिभरा नामाकरण भएको हो। तर यसको खास चाहिँ सेमुक्ति मुक्तु फोमाङ भन्छ र मुकुमलुङ भन्छ र यो सबै मुकुमलुङको पर्यायवाची शब्द पनि हो र त्यसको अपभ्रंशित शब्द हो। साम्बा फेदाङमाहरूले सेमुक्ति गोकमा पनि भन्छ, त्यसलाई पनि हामीले मान्न पर्छ। र मुख भनेको चाहिँ शक्ति हो र मुकुमलुङ भनेको चाहिँ ढुङ्गाले बनेको शक्तिशाली पहाड र त्यहाँ बसेकी देवीलाई हामी युमामाङ भन्छौँ। यो युमामाङ चाहिँ हाम्रो किराँतीहरूको, लिम्बूहरूको आराध्य देवी हो। हामी जस्तो राईहरूले सुम्निमा भन्छन्, हामी लिम्बूहरूले सुनु युमामाङ भन्छौँ। राईहरूले थेबामाङलाई पारुहाङ भन्छन् भने हामी त्यसलाई पानुमाङ भन्छौँ। पिता रूपी देव, माता रूपी देवी। त्यसो हुनाले हाम्रो यो धेरै अघिदेखि यो सङ्घर्ष भइराखेको र खासमा यो कतिपय धामी झाँक्री फेदाङमा साम्बा उत्रिनेहरूले अघि हाम्रा किराँत आयाफाको उपमहासचिव अर्जुन जमनेलीजीले भन्नुभयो नि दर्शन गरेर आयो भन्यो। ठ्याक्कै त्यो जहाँनिर मुकुमलुङ त्यहाँ चाहिँ देवी दुर्गाको के अरे मूर्ति राखेछ, त्यसको ओरिजिनल स्थल चाहिँ तलतिर हो। त्यहाँ पनि एउटा ओडार छ, त्यहाँ पनि पूजा गरिन्छ र त्यहाँ चाहिँ यस्तो दम्सेलो दम्सेलो परेको चाहिँ त्यहाँ एउटा स्थल छ। त्यो स्थलमा चाहिँ हरेक सूर्योदयको बेलामा चाहिँ 17-18 वर्षीय युवती, लिम्बुनी युवती चुरा, कल्ली, हारा अनि यो सुनको चेप्टे सुन, ढुङ्ग्री, मुन्द्री, बुलाकी सबै सुनै सुनले सुसज्जित भएर घाम ताप्न आएको र त्यसरी दर्शन गरेको भेटिन्छ भन्ने गरिन्छ। र अझै पनि कतिपय भर्खर उत्रेका धामी झाँक्री फेदाङमाले त्यो देख्ने गर्छौँ भन्नेहरू पनि अहिलेसम्म जीवित छन्। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो त भनेको मुकुमलुङ भनेको लिम्बूहरूको एउटा मुन्दुङ स्थल हो, आध्यात्मिक स्थल हो। तर लिम्बूहरूको आध्यात्मिक स्थल भन्नाले यो लिम्बूहरूले मात्रै मान्ने, अरूले चाहिँ मान्न नपाउने भन्ने होइन। सबैले मान्ने पुज्ने हो, तर विशेष अधिकार लिम्बूको हुनुपर्छ भन्ने हो। त्यसपछि अरूले पनि सेवा पूजा गर्न पाउँछन्। त्यसो हुनाले त्यो देवी अहिले जुन रूपमा मानिराखेछ त्यहाँ हत्या हुन्छ, हिंसा हुन्छ। वास्तवमा त्यहाँ चाहिँ हत्या हिंसा गर्ने ठाउँ नै होइन। र कतिपय चाहिँ यो युमा थानसिङमा गरेको माङमाहरूले चाहिँ बक्ने क्रममा भनी पनि राखेका छन्। मैले त एक दुई ठाउँमा रेकर्ड पनि गरेको छु, म भोग खाने भोगको देवी होइन है, मलाई भोग चलाउँछन् अनि त्यहाँ चट्टै काट्दाखेरि रगत हुँदैन, रगत नहुँदाखेरि माताले लियो भन्छन्, तर म तुरुन्त राक्षस बोलाएर म चाट्न लगाउँछु, मैले सफा गर्नु परेन। मैले त तम्मर खोला चाहिँ थुन्ने गरी माथिबाट बाढी चलाएँ, मैले आगलागी कति पटक गराएँ, तिमीहरूको घर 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 सबै जलाएँ, त्यसो गर्दा पनि चिनेनौ। मैले बाढी पहिरो चलाएँ, त्यसो गर्दा पनि चिनेनौ। अझै पनि त्यसो गर्दाखेरि अझै म यहाँ क्षति गराउँछु। र अझ रोचक कुरो मैले त्यो भर्खरै अस्तिको दिन मात्रै एउटा माताले एउटा त्यो यो भेडी गोठको कुरा ल्याउनु भयो, मलाई त्यो ज्ञान नभएको कुरा उहाँले भन्नुभयो। त्यहाँ भेडी गोठ यो हाम्रो देवी देवताले बाख्राको मुख बड्कौला र भेडाको मुख बड्कौला चाहिँ मान्दैन, त्यो चाहिँ पर्नु हुँदैन, त्यो पर्यो भने बिरामी हुन्छ। त्यो भेडी गोठ भनेको त पछिल्लो समयमा आएको हो। त्यो लिम्बुवान भइसके पछाडि धेरै पछाडि गुरुङहरू चाहिँ यो पछाडि उहाँको ठ्याक्कै नाम त मलाई थाहा भएन, चराउँदै चराउँदै यो तल कुम्पे सिउँदै हुँदै आएर चाहिँ त्यो ठाउँमा चरायो। ठ्याक्कै त्यो चराउँदै जाने क्रममा चाहिँ त्यहाँ भेडीले चाहिँ पिसाब पिसाब गरेपछि त्यो सब भेडी चाहिँ मुकुमलुङ युमामाङले लुकाइदियो। लुकाइदिइसकेपछि के भयो त भन्दाखेरि उनलाई त अब उसको त सम्पत्ति नै सबै त्यही थियो, उसले त ठुलो पीडा भयो। ठुलो पीडा भएपछि उनलाई चाहिँ चिन्ता मान्दै चिन्ता मान्दैखेरि सुत्यो त्यो भेडी गोठालो। सुतेपछि राति अचानकमा तिम्रो भेडाहरू मैले लुकाएको छु, तिमीले मलाई मान्नुपर्छ, मलाई मान्यो भने तिम्रो सबै भेडाहरू चाहिँ म फेरि निकालिदिन्छु भनेपछि त्यही अनुसार उनले लो तिमीलाई म पुज्छु, म सेवा पूजा गर्छु है भनेर मैले दर्शन दिएँ।
तर त्यो सबै भेडा पनि निकालिदिएँ। तर त्यसले के गर्यो भने मलाई चाहिँ भेडाको चाहिँ नि मलाई बलि पूजा गरिदियो। मलाई उसले चाहिँ भेडाको बलि पूजा होइन, मलाई नरुवल सुपारी चढाउनु पर्थ्यो। त्यही कारणले मैले रिसाप्चेललाई पनि निसन्तान बनाएँ, त्यसको भेडी पनि सबै सिद्ध्याएँ भनेर तिनले भने। तर मैले त्यो भेडा गोठाला।